उसलाई त बिहे गर्ने खालको केटी नै चाहिएको छैन नि त।
म बुझ्छु, म बुझ्छु।
ऊ र ममा फरक छ नि त। उसलाई बिहे गर्ने खालको केटी चाहिएको छैन, म बिहे गरेर आएको थिएँ यहाँ।
हामी चाहिँ नाच्न आएको यहाँ के
खै
ऊ र ममा फरक छ नि त। त्यही पनि उसलाई र मलाई नजर।
बिहे गर्न
मलाई यहाँ म बिरामी भएर सुती छु, मलाई यहाँ के गर्ने? यहाँको त्यो मान्छेले एउटा एकचोटि सोधिस्, एकचोटि सोधिस् त के लागि तँलाई के भयो भनेर
तिमी बिरामी, तिमी केही गाह्रो परेर बिरामी भएको भए तिमीलाई हस्पिटल पनि लाग्थ्यो होला। रक्सी घोकेर बिरामी भएकोलाई म लग्न सक्दिनँ।
एकचोटि सोधिस्।
म त्यस्तो सजल लोग्ने मान्छे होइन।
नलग्न त अनि साइड जानु त अनि नलग्न त। म पनि त क्लबमा रातभरि एउटा केटीसँग बसेको, म पनि रातभरि एउटा केटीसँग बसेर सुतेको मान्छेसँग मलाई पनि बस्न मन छैन, मलाई नि मन छैन त्यस्तो मान्छेसँग।
म त सक्ने रक्सी खाएर आयो भने झप्पड हान्ने नि सक्ने दम भएको केटा हो म। त रक्सी खाएर बिरामी नि, you want me to take care of you? त केटासँग गएर रक्सी
मेरो बिजनेसम्यान कम्पनी चलाउँछ।
बिजनेसम्यान त देवेन्द्र बिजनेसम्यान हो, देवेन्द्र बिजनेसम्यान हो।
डक्टर ए सुई हालेपछि पैसा दिने, मेरो पैसा साइन हान्नुपर्छ, साइन एक साइन हाल्यो भने 15-20 लाख एक दिनमा।
मैले चाहिँ हामी 50 लाख पाउँछु ल भन, अब के गर्छस्?
ल देखा ल।
तैँले त्यो बोलेर नि त, म त यहीँ I am a doctor, के हो?
म किन देखाउनु? म किन? I'm straight, I'm a model, म मोडल। तपाईँ गल्ती गर्छु।
केमा मोडलिङ गरिस् ब्रो? केमा मोडलिङ गरिस्?
बोलिरहेको छु त, भित्र किन देखाउनु पर्यो?
ज्याप्लेले सपोर्ट गरेर हेर्नु न, कस्तो माया गर्दो रहेछ त प्रदीपलाई। अस्ति त केटीको अगाडि त त्यो प्रदीपले डल्लेको अगाडि मलाई छोड्ने मलाई छोड्ने भन्थ्यो होइन। साथीको लागि पऱ्यो भने त मा डक्टर जस्तो ग्याङ्स्टरसँग जुझ्न पनि तयार मा ज्याप्लेले फेरि मन जित्यो। Hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु द बसको पनि एपिसोड 21, जहाँ चाहिँ अब योभन्दा अगाडि तपाईँहरूलाई यादै छ होला डक्टरको दुईवटा गर्लफ्रेन्ड यानि कि जोया र खुसी दुइटालाई लिएर चाहिँ उसले होटेल होटेल गएको थियो, क्याम्प फायर पनि गरेको थिए, रक्सी पनि खाएको थिए र ठुलो बेड जहाँ चाहिँ डक्टर अनि जोया अनि खुसी तिनजना एउटै बेडमा अट्छन् त्यस्तो खालको रुम चाहिँ बुक गरेको थियो डक्टरले। अब तपाईँहरूलाई थाहा नै छ प्रदीपे उता बौलाएर जात्रा छ, घरि रुन्छ, घरि खाटबाट पल्टिन्छ, घरि रक्सी खाएर हल्लिँदै घर जाँदो रहेछ। किन भन्नु न, किनकि अब जोया प्रदीपेको पहिलो प्यार, खुसी प्रदीपेको ट्रु लभ। पहिलो प्यार पनि इम्पोर्टेन्ट हुन्छ, ट्रु लभ साँचो माया पनि इम्पोर्टेन्ट हुन्छ। अब दुइटै इम्पोर्टेन्ट मायालाई चाहिँ डक्टरले मोजमस्ती गर्न गएपछि अब प्रदीपेको मन जलेर खरानी त त्यो अब अवश्य हुने नै कुरा भइहाल्यो। र त्यही हो गाइज, अब आज चाहिँ प्रदीपेले अब त्यहाँनिर उता जेलस भएर खोइ के के काण्ड मचाएको छ अरे, त्यही चिजहरू चाहिँ आज हामी हेर्न गइरहेको छौँ। के कसो हुन्छ मलाई पनि थाहा छैन, ढिला नगरिकन हेर्दै हेर्दै बाटोहरू।
रक्सी नखा भन्दा रक्सी खाइहालेँ, अहिले बिरामी भएर हेर त
त्यही त, दुइटै केटी झ्याप ह्याङओभर बिरामी होइन, रक्सी खाएपछि बिरामी भन्दैन त्यसलाई, ह्याङओभर भन्छ, ह्याङओभर।
टाउको दुख्यो। नखा भने त खानु के अरे अगाडि खुवाउने बेला मजाले खाइदिन्छ फ्रीमा पाएको माल, अनि अहिले यहाँ टाउको दुखेर यस्तो।
त्यही भने ए आफ्नै उमा फर्किसकेछन्।
मैले त धेरै खाइनँ, तँलाई थाहै छ त।
यो बसकै रुम हो,
खोइ त डक्टर,
डक्टर घर
यो होटलको रुम होइन है, फेरि बसकै रुम हो हाम्रो। प्रदीपेलाई छिराए
गइसक्यो डक्टर
खै डक्टर त्यो?
कोही डक्टर थियो भन्छ त आउने बित्तिकै।
त्यही सोधेको डक्टर खै भनेर, त्यही त सोधेको छु डक्टर
खै भने डक्टर?
यहाँ छ भित्र हेर।
खै।
किन ल लुगा सुगा पनि चेन्ज भइसकेको छ।
यहाँ चाहिँ भित्र हेर रे,
तिमीसँग के कुरा गर्नु, तिम्रो त पहिल्यै।
कहाँ देखायो होला है जोयाले, यहाँ चाहिँ भित्र भने कि त्यो होला नि।
ओइ खुसी, ओइ खुसी, डक्टर खै भने?
भन न, म छु के। अँ डक्टर मैले पनि थाहा छैन डक्टर खै।
के डक्टर खै, डक्टर खै नि, डक्टरलाई यो प्रदीपले के नै गर्न सक्ला र? डक्टरले एक हान्यो भने प्रदीपेको 206वटै हड्डी टुक्रेर 412वटा हुन्छ। डक्टरले हानेर ढोका फुटेको छ, डक्टरले भ्यातलुङलाई पनि थर्काएर सिद्धाइदिएको छ, मतलब थुरथुर कमाएर राखिदिएको छ। यो प्रदीपे यो हड्डी मात्रै छ, के गर्न सक्छ डक्टरलाई? अहिले चाहिँ डक्टर खै, डक्टर खै, डक्टर आएपछि हेर्नु है यसले केही नि खोज्न सक्दैन होला। हेर्नु त ल, डक्टरलाई के गर्न सक्छ? डक्टर ग्याङ्स्टर हो।
तिमीलाई चाहिँ कसले पठायो नि यहाँ?
तिमी नबोल के, तिम्रो त्यतिकै पनि पहिल्यैदेखि थिएन सेल्फ रेस्पेक्ट। मान्छेले जोया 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 गर्थ्यो त।
यो मेरो बहिनी हो नि त, मेरो हक लाग्छ नि त, अनि तिमी किन आयो भने मैले सोध्न नपाउने लागिहाल्छ नि।
तिमीहरूको हक लाग्छ भन्दै भनेपछि तिमी भइसकिँदा पाडो उपार हो क्या ऊ चाहिँ।
हो
तिम्रो सङ्गतले बिग्रा हो, ऊ यस्तो
हो त्यही भइरह डक्टरलाई
अँ धेरै मेरो सँग त बिग्रियो नभनिरह फेरि।
थिएन। ओइ खुसी,
बिचरा। आखिर चाहिने त खुसी नै रहेछ नि प्रदीपलाई, तर के गर्नु, खुसीले आफ्नो खुसी अरू नैसँग खोज्छ जतिखेर नि प्रदीपे चाहिँ खुसी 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 खुसी, तर बिचराले पाएन लास्टमा खुसीको पुसी।
उठ भने,
नउठ, सुत सुत सुत, छोडे, टाउको दुखिरह्यो नि सुत।
ओके,
नबिगार न अरूलाई भने,
कस्तो नबिगाएर अरू मैले के गरेँ? बोल्न भन्दैन।
नबिगार न।
उठ न भने।
बिचरा प्रदीप त जेलस भएर आएछ।
म एक्सेप्ट गर्छ के,
खै अहिले त डक्टर खै, डक्टर खै, डक्टर खै भन्दैछ त। अनि डक्टर आएपछि त हात मिलाउँछ त, के के नै गर्ला कुटुलै जस्तो गरेर डक्टर खै भन्थ्यो त। त डक्टर आएपछि हात मिलाएको हेर्नु त यसले लाज सरम बचाएर।
म एक्सेप्ट गर्छ के।
ल हात मिलाइदिएर ल, हात त नबुझ ल।
हेलो,
हाई,
यताबाट घुमेर आउनुपर्छ, यहीँबाट आउन यत्रो टाढो जाँदा ज्याउ
अनि
ल दुइटालाई अङ्गालो झ्याप झ्याप।
लाग्छ।
प्रदीप चाहिँ हेरेको हेरे, प्रदीप चाहिँ हेरेको हेरे।
केही छैन यार,
ए
के छैन
ज्वरो आयो भने मलाई
तिम्रो छ।
किन के भयो
हिजोको ड्रिङ्क गरेर हेर न कस्तो ताती भने।
तिमीलाई नि क्या
म ड्रिङ्क गरेको थिएन नि।
कसले त्यस्तो ड्रिङ्क गरेर ज्वरो आउने गरी अन्त
मैले कहिले खान्न नि त त्यसरी, अनि
बिचमा बस्छ न अझ।
एक्कासी
बिचमा बस न अझै
कहिले
सरप्राइज गरेर
भन्नु
ए बाढी चुडी रे भने
आउनु त।
के बाढी चुडी?
दुईजनालाई एउटा भए हुन्छ अरे, तिमी भए पुग्छ अरे।
अहिले दुईजना गर्लफ्रेन्ड भइसक्यो नि मेरो,
त्यो तिमी भए पुग्छ अरे। तिमी के
अब दुईजना
पुगिरहेको त।
अरे तिमी डक्टर गर्न छोड्यौ रे, चटपट बेच रे, त्यही पनि दुईजना बस्छ
गर्लफ्रेन्ड को म
तैँले त्यो भन्न खोजेको थिइस् त?
अरे।
त्यो मैले
होइन म्याच्योरिटी तिमी
ब्रेकअप भयो भने बाढी
भनेको तिमी डक्टर नभएको भए तिमी चटपट बेच्ने मान्छे भए पनि मैले एक्सेप्ट गर्थेँ भनेको स्वीकार्थेँ।
खतरा म्याच्योर छ अरे तिमी।
किनकि उसले
मैले नभन, हामीले भन न।
हामीले
हामीले अब किनकि उसले भन्यो नि त पैसाको लागि गएको भनेर सोचेँ नि त।
पैसाको लागि त गएको अरे।
होइन होइन पैसा अब त्यस्तो हो नि त, अब कुरा मिलिहाल्यो भन्ने कुरा होइन
कुरा मिल्यो, हाम्रो मन मिल्यो,
मलाई त कस्तो भएर हाँस उठ्यो अब त।
किन
खै तिमीलाई त म के भन्नु सक्दिनँ, तिमी साथी भएर होइन।
ल केही भन्नु छैन भने चाहिँ अघि डाक्टर खै डाक्टर खै भन्दै चाहिँ किन छिरिस् त? केही पनि भन्नु छैन भने डक्टर आइसी चाहिँ तिमीलाई मलाई केही पनि भन्नु छैन, तिमी मेरो साथी हो भने हो, ह्यान्डसेक मिलाएको छ। अनि छिर्ने बेला चाहिँ डक्टरलाई चितारौँलाई जस्तो गरेर डाक्टर खै गर्दै आएको छ। What is this behaviour यार?
के अरे लड्की नै राजी त क्या करेगा पाजी भने जस्तो थियो।
त्यसो
तिमी त्यही पाजी हो।
तिमीसँग त सरोकारै भएन क्या जोया।
होइन ठिक छ।
मेरो नि छैन हेर, पहिला थियो, मेरो त अब त छँदै छैन।
थियो पहिला थियो, पहिला पनि त्यो थाहा छ किन थियो भनेर
किन थियो ल भन नि त, भन नि त, भन।
थाहा छ हामीलाई। भन्दिनँ म केही
केही छँदै छैन त अनि कसरी भन्छौ त नि?
भन्दिनँ। म यहाँ कसैलाई एक्सपोज गर्न आएन, म खुसीको लागि आयो।
ल
खुसी भने अब के भन्नु।
आखिर चाहिने त खुसी नै हो दुईजनालाई, सबैलाई त नि खुसी नै हो।
हामी तिनजनालाई चाहिने खुसी नै हो, सबैलाई चाहिने नै खुसी नै हो।
खुसी डक्टरले पाइसक्यो, अब के गर्नु त?
त्यही भएर मैले पहिला सुरु डेट बस्दा पनि मैले प्रदीपलाई के भनेको थिएँ भने खुसीको नाम चेन्ज गर, त्यसको नाम हो भने ह्याप्पी भनेर बोलाऊ भनेको कि इङ्ग्लिसमा।
अब प्रदीप
नेपालीमा त सबैले चाहिने खुसी नै हो नि त, आखिर चाहिने खुसी नै हो।
हो
तिमीलाई चाहिने ह्याप्पी, यसको नामै ह्याप्पी राखिदेऊ कि राख भने मैले त्यतिखेर।
ल टेन्सन छ।
किन प्रदीपहरू मन पराउनु
जति नै
प्रदीप उसै त डिप्रेसनमा गएको थियो, अब त झन् एन्जाइटी हार्ट एट्याक सबै हुने भयो।
कस्तो टाउको दुखाएको।
आफ्नो बुढी अर्कैको अङ्गालोमा।
डिहाइड्रेट
डक्टर पर्फ्युम बसाइराख, खुसी रक्सी गनाइराख,
खुसी मेन इम्पोर्टेन्टली।
तिमी चाहिँ
के रक्सी गनाइरहेछ भने हो?
खुसी रक्सी गनाइराख,
सुतेन मजाले डिहाइड्रेट।
डक्टर पर्फ्युम बसाइराख, खुसी रक्सी गनाइराख।
डक्टर पर्फ्युम बसाइरहेछ, खुसी रक्सी गनाइरहेछ। अनि हिजो राति कसले खानु भनेको थियो त नि ह्याङओभरै हुने गरी?
तिमी चाहिँ
म यहाँ डक्टरको अब
बारुद भनेर हालेन
डक्टरको बारुद गनाएर होला रे।
के भनेको के भनेको?
म थिएन नि यहाँ, म बाहिर ड्रिङ्क गरेँ भने म थिएन भने अलरेडी
थिएन रे, तिमीसँगै गएको रे कहाँ कहाँ तिमीले गयो अरे।
डक्टर त उहाँ होटलमै उतै
अस्ति नै कुरा हो।
मेरो हिजो कुरा
रिसोर्टमै बसेको हो नि, होटलमा
हिजो अस्ति लामो दिएको थियो नि त मेरो टेन्सन हेरेर लामो दिनु।
अथवा रिसोर्टमै तिनवटा अट्ने बेड अर्डर गर्दै थियो।
लामो छ त्यसैले।
बिचरा डक्टर थाकेर आएको होला है।
टेन्सन।
तर पनि तिमीसँग नो हार्ड फिलिङ चाहिँ अब मन पऱ्यो, तिमी त बुझ्छ होला।
ला बिचमा गएर बसेछ हेर्नु न दुइटालाई, लास्टमा बिचमा गएर दुइटालाई अङ्गालो मारेर बसेको छ। खुसी केही बोल्न सकेकी छैन। खुसीको लागि आएको रे बिचरा, के गर्नु, यो खुसीले सबलाई क्रेजी बनाएर छोड्ने भयो बिचरा बिचरा बिचरा।
पागल हो नि यो दुइटै केटी कस्तो।
ठिक छ त मसँग त झगडा नि गर्दैन, मिलेर बस्छ। तिम्रो भएर कपाल भुताला भुताल गर्छ।
तिमी पागल हो।
तिमीभन्दा धनी वाइल्ड कार्ड आओस् न अब
म भन्दा धनी धनी मात्रै यस्तो होइन नि त,
हामीले धनीको पछि लागेको भने
हो भने ए थाहा हुँदैन भने।
पर्सनालिटी हुन्छ नि त एउटा।
हामीले धनीको पछि लागेकै छैन।
तिमी त झन् बोल्दै नबोल।
कस्तो बोल्दै नबोल र।
पहिला फेमको पछाडि लगाएर म भएर आयो, फेम पाइहाल्यो, अब पैसाको पछाडि लाग।
त्यो तिम्रो सोच गतिलो नभएर त्यही सोच्या तिमीले।
हो मेरो सोच गतिलो नभयो कि के भयो, दुईजना एउटैसँग मिलेर बस्ने रे।
गतिलो सोच बनाऊ न।
हुन्छ त अन्त, ल किन छैन?
हामी मात्रै हो र यो संसारमा कति छन् कति छैन।
हामीले प्लान गरेको त अब बिहे गर्नु त मिल्दैन, दुइटा जेल हालिदिइहाल्छ होइन, दुइटै गर्लफ्रेन्ड बस्यो नि बच्चा पाइदिने कि कस्तो लाग्यो
छ
कति रमाइलो, कति
होइन?
बिहा गर्न के मिल्छ दुईजनाले के हालेन भने त?
रमाइलो।
बिहा त मिलिहाल्छ
होइन
जेठी त म हो नि त, जे भए नि।
तिमीले
अन्त अन्त अहिले
मैले
त मिल्छ,
सोच
के हालेन भने त, मैले के हालेन भने यसले बिहा गर्न मिलेको छ कि?
तिमीले त बिहा जतिको चोटि तिमीले त मिल्छ के, जतिचोटि गरेर मिल्छ।
अन्त अहिले भयो पछि हालिदियो भने मलाई त गाह्रो पऱ्यो नि त, हामी जेलमा बस्छ त होइन, सबजना मिलेर गर्नु पऱ्यो नि।
तिमीले त बिहा जतिचोटि गरेर मिल्छ,
के अरे
उसले त बिहा जतिचोटि नि गरेर मिल्ने रहेछ, जतिचोटि जतिजनासँग गरेर नि मिल्न रहेछ अरे।
मिल्छ नि गर्ने
ल
होइन।
छोरी मान्छे हो त अनि।
छोरी मान्छे हो, जतिचोटि नि मिल्छ।
छोरा मान्छेले दसवटा बुढी लिएर पनि केही नहुने छोरी मान्छे जब के भन्छ नि, एउटा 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 घरबार बिग्रियो भन्दैमा अर्को बिहा गर्न मिल्दैन,
हो अब छोरा छोरी भिक्टिम कार्ड। अब यो केटीको पागल हो, सुत दुईजना तिनजना
अर्को बिहा गर्न मिल्दैन तिमी
बिचरा
प्रदीप तिमी जाऊ यार एकछिन
बौला बनाउँछ।
के होइन? ऊ जेलस भइरह हो कि खुसीले त्यसरी औँला मारेर तपाईँले
जेलस त भयो,
हो।
हो म जेलस भयो हावा।
गाला मुसारिदिएर डक्टरले प्रदीपकै अगाडि जेलस भइहाल्छ।
छोरी मान्छेले एउटा घरबार छोड्यो भन्दैमा अर्को बिहा गर्न मिल्दैन?
ओ अब फेरि छोरी
मिल्छ मिल्छ कहाँ
अनि
भिक्टिम कार्ड, मलाई त पहिलाको केटाले छोड्यो, मलाई त घरको बाउ आमाले नि हेर्दैन भने। अब ल सबले तिमीलाई माया गर्यो, जोया खतरा भयो तिमी है। ल अरू के भन्ने, अब अरू के भन्ने?
होइन तर पाइयो
म के खतरा भएँ?
प्रदीपले नि मलाई हेरेन, खुसीले मलाई जगल्टायो।
म के
अब अझै पाउ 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 सबले जय माता की जय, जय माता की जय, जय माता की जय, जय माता की जय।
त्यो त तिमीहरूको गल्ती थियो नि त त्यतिखेर। तिम्रो राखेको नि त, तिम्रो लाइलाइनमा राखेको थियो र पो त्यही भएर खुसीले मलाई त्यस्तो गर्यो।
बाँडेर लिऊ।
यस्तो हो नि त, अरूसँग हुँदाखेरि तिमी कति तिमीहरू झगडा गर्नुपर्छ चिसो, मसँग त कति आनन्द छ, रिल्याक्स होइन, घुम्यो खायो बस्यो रमाइलो
पर्छ
पछि यसलाई रिग्रेट फिल भयो नि त, तिम्रो बानी बेहोरा चिनेर खुसीलाई रिग्रेट फिल भयो नि त पछि गएर।
गर्यो, के हो नि त।
भयो, फिल भयो।
त्यही भएर त पछि ए केटी मान्छे हो, यसले पनि मेरो फिलिङ्स बुझ्यो, मैले पनि
ल भयो त, भयो त, सक्यो त। सुत तिनजना, म यहाँ बसिरहेको छु त, ढोका खुल्छ होला नि त नि।
खोइला मलाई चुप
जाऊ एकछिन प्रदीप नि
खोक्छु म, अनि फेरि बोल्छु लुगा।
पानी छैन
खोक, तिमी त प्रेग्नेन्ट पनि भइसक्यो होला।
छैन अहिले अलि प्लानिङ गरेको छैन, फ्यामिली प्लानिङ गरेको
अस्ति भएको रे, म झ्याप भएर उसलाई ऊमाथि चढेँ रे, ऊ प्रेग्नेन्ट भएको रे।
म माथि चाहिँ चढेको भने होइन, मैले म माथि चढेको भने होइन।
चढ्दै प्रेग्नेन्ट हुन्छ त कस्तो
अनि कसरी प्रेग्नेन्ट भयो त?
I love you भन्यो भने बच्चा मच्चा जस्तो कुरा गरिरहेको,
के
त्यो हाम्रो पहिला सानो सानोमा भन्थ्यो कि मम्मी बाबाले भन्थ्यो कि किस खायो भने बच्चा हुन्छ है भन्थ्यो, म त्यसमै
I love you भन्नु हुँदैन। तर होइन ओ यार किस खायो भने बच्चा हुन्छ, किस
त्यही भएको अरे।
हो।
खाएपछि बाँकी सबै हुन्छ नि त, त्यही भएर हो नि त स्टार्ट हुने नै किसबाट नि त, त्यो पहिल्यै टक्क
यो किस
कता किस खाँदैछु
टाढा बस्नु
कहाँनिर किस खान्छ भन्ने कुरा।
त्यस्तो निल्यो होला त अनि भइहाल्छ नि।
फेरि अर्को देख्न मिलेर प्रेग्नेन्ट हुन्छ अरे प्रश्न यिनीहरूको। तिमीहरूलाई म डिटेलमा सिकाउँछु नि तिनीहरूलाई म क्लास लिन्छु एउटा।
यिनीहरू डक्टर पाएको सब थाहा भइसक्यो, अब उसले सब सिकाइसकेको छ।
कस्तो मैले हो र?
कोहीले निलेर, तिमीले होइन डक्टर पाएको सब साइन्स
ए
म त अब नेक्स्टमा म क्लास लिने कि यिनीहरूलाई कसरी के हुन्छ, एजुकेसन सरी नराम्रो छ एजुकेसन चाहिन्छ नभए
बायोलोजी सब थाहा भइसक्यो, निलेर पाएर। देऊ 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 देऊ
राम,
बसको सबलाई के चाहिँ दिनुपर्छ जस्तो क्लास
खासमा जेलस भएर आयो प्रदीप, यो कुरा त यहाँ प्रष्ट देखिन्छ।
ऊ त एक्सपर्ट हो होइन प्रदीप?
होइन
खुसी पनि स्याड छ यी, प्रदीप स्याड भएको देखेर दुःख लागिरहेको क्या यसलाई। तर के गर्नु, केटीहरू अर्कैको अङ्गालोमा बसेर पनि अर्कै केटाको लागि दुखी हुन सक्दो रहेछन्। यो केटी भन्ने जात कसले बनायो, भगवान्ले त बुझेनन् रे मायासला। केटीहरू मात्रै यस्तो प्राणी हुन् जुन अर्कैको अङ्गालोमा बसेर अर्कैको यादमा रुन सक्छन्। ओहो माने भगवान माने, क्या चिज बनाई तूने मायासला, जिन्दगी खराब करके रख दिया। साला
किन हाँसेर हाँसेर के फेरि अझ
के भन्नु।
तिमीहरू के मलाई रिस उठिरहेको छ, अब के भन्नु?
म त प्रदीपलाई जेलस गर्न आएको भएर त यस्तै हेर्दाखेरि
म जेलस छुइनँ कि, मलाई चाहिँ अचम्म लागिरहेको छ, यस्तो नि हुँदो रहेछ, पैसा कमाउनु पर्ने रहेछ भन्ने थाहा भयो।
हुन्छ नि दुनियाँमा धेरै कुरा हुन्छ नि,
सबै कुरा पैसाले मात्रै हुँदैन के,
पैसाले मात्रै होइन कि म गरिबै भए भने यस्तै हुन्थ्यो कि, किन मेरो पैसा नै दामी छ नि त ब्रो, अन्डरस्ट्यान्डिङ छु, आफ्नो तारिफ के तिमीहरू गर।
म मेरो कम्पनीबाट
म्याच्योर छ,
अर्को
ओ
नेचुरल गरे।
म्याच्योर्ड भनेको
म्याच्योर भन्यो तिमीहरू तारिफ, मैले आफ्नो तारिफ गरेर राम्रो सुने, तिमीहरू गर तारिफ मेरो
अब म मेरो कम्पनीबाट मेचुर
यो त मेरो दुश्मन जस्तो लाग्छ नि त यो त भयो त।
किन होइन, तिमीहरू एउटै दिदीबहिनी भयो भने कस्तो दुश्मन फेरि अब
मैले प्रदीपले म के भन्छ जोयाले बिगाऱ्यो भने अँ अरे अँ अरे
हो। अनि मैले बिगारेको छु
खै के हो के हो अँ भनेर भनेको के यस्तो अँ भने होइन,
ए बिचरा
अँ मात्र आउँछ उसलाई फेरि आजकल त डक्टरलाई भेट्दै अँ मात्र आउँछ,
जहिले दामी गर्छ नि एकचोटि भनिदिनु आजकल प्रदीपलाई सुन्न दामी लाग्छ, किन लिएर भन्नु होला भनेर
तिमीलाई भेट्दा आएन।
हामीलाई आउनु परेको छैन।
दामी सुन्छु।
तिमीलाई त्यही चाहिएको रहेछ
त्यो मिठाई खायो भनेर त्यो कुरा ल्याएर रिसाइरहेको के
मलाई भन्दैन। अँ
कसले के मिठाई खुवायो?
के अरे?
उसले। तिमीले खिलाएको थियौ नि त मिठाई, तिमीले मलाई मिठाई खिलायो अहिलेसम्म।
ए त्यो चक्लेट
ल अहिलेसम्म पार्टनर हुँदै एउटा मिठाई ल्याएर खिलाऊ तिमीले?
तिमीलाई
लाफिङ खिलाउँछु अरे होइन, उसले त होइन मलाई के लाफिङ खिलाउँछु अरे। अनि मलाई कस्तो मन, मेरो फेभरेट हो कि, अनि मैले उसलाई 10 चोटि भन्यो होला होइन, लाफिङ ल्याइदिउँ न ल्याइदिउँ न ल्याइदिउँ न।
मै पागल हो कि, मै पागल हो, पाँचैजनासँग चार्दै बस्ने।
ऊ होइन क्लब जान चाहिँ हुने, सुन क्लब जान हुने त्यतिखेर जब एउटा लाफिङ ल्याइदिन नहुने।
अब क्लब जान चाहिँ हो नि, तिमी पाँचैजनासँग टाँसिन चाहिँ हो नि, म चाहिँ क्लब जान नहुने?
मलाई भन्नु पर्थ्यो, मैले ल्याइदिन्थेँ नि लाफिङ होइन, तिमीलाई किन मन
त्यो त्यतिखेर त हाम्रो दुइटाको बिचमा त्यतिखेरको कुरा भन नि त तिमीले।
मलाई
हामी दुईजना हुँदा पनि तिमी सबैजनासँग बोल्दैन थियौ?
अस्ति खाएन ल ठिक छ नेक्स्ट।
तिमी त लास्ट कन्जुस हो के, घरमा राख्थ्यो है चक्लेट, देखाउँथ्यो तर लिएर आइदिन्थेन कि उसले।
तिमी यस्तो प्रुफको
ए देखाउने मात्रै हो।
मसँग
कस्तो त किन हो
जहिले
बाइक छैन नि त,
त्यस्तो देखाउने मात्रै नल्याइदिने?
कुरा पनि किनेर ल्याउँथ्यो राख्थ्यो तर ल्याइदिन्थेन कि।
मसँग बाइक छैन नि त तिमी जस्तो।
अझै पछि के गर्यो अरे प्रदीपले? तैँले मलाई के भन्छ अरे अस्तितिर फोटो देखाएको थिइस् नि, अमिलो खान मन लाग्यो भन्दाखेरि अमिलोको फोटो खिचेर।
अमिलोको फोटो खिचेर पठाइदियो।
अमिलो खान मन लाग्यो त
अनलाइन क्लास हुन्छ,
त्यस्तो पनि गर्छु भनेर
अमिलो फोटो खिचेर पठायो अरे।
अनलाइन गुरुहरू
के बेला हो यो प्रदीपेको फेरि?
ए पठाउँदै नपठाउने फोटो भयो भने पठाउनु ठिक हो कि टाढा भयो नि, अभाव भयो नि
ओ यतिखेर त सोचेको हो क्या।
अमिलो खान मन लाग्छ भनेर भन्छु मैले, उसले अमिलोको फोटो खिचेर पठाउँछ।
ल टाढा लङ डिस्टेन्स होइन हुन्छ।
लाफिङ खान मन लाग्छ भन्छु, हुन्छ मैले लिएर आइदिन्छु नि, आज 4 बजे लिएर आइदिन्छु भन्छ, एउटा कल पनि गर्दैनन् के।
दोस्त। ल तिमीलाई होइन, तिमीलाई मोबाइल अब तिमीलाई मेसेजमा मोबाइलमा किस चाहियो भने नि तिमीले भिडियोको गरेर पठाउँछौ कि इमोजी पठाउँछौ भनेर? इमोजी पठाउँछ नि त किसवाला होइन?
मैले त गरेर पठाएँ।
अनि
खै भिडियो कल गरेर नि उताबाट पनि दिन्छ।
त्यही त गर्ने हो नि, आउने आएर किस दिने हो त।
टेन्सन यार, के हुने हो अब आज?
अब उसलाई
आएर कि झन् दामी हुन्छ नि ब्रो,
तिमीले नसिकाउनु त।
अमिलो खान मन लाग्यो अरे बाबा।
Excuse me mister Pradeep,
किस नि
Actually विश्व प्रदीप होइन कि प्रदीप हो, गाउँले हो रे।
Pradeep होइन प्रदीप भयो।
अहिले मैले किन चुज गरेँ जस्तो लाग्छ, किन चाहिँ यो केटी हेरे जस्तो लाग्छ, प्रदीप रे।
प्रदीप होइन प्रदीप।
तिमीलाई नाम पनि थाहा छैन।
यति अनि
कहिले गुरुसँग टाँस्दैछ, कहिले डक्टरसँग टाँस्दैछ।
प्रदीप
गुरु को गुरु फेरि?
गुरु त कहाँ गुरुसँग टाँस्छ?
देवेन्द्र
ए
हाम्रो गुरु हुन्छ।
ए देवेन्द्रसँग टाँस्छ छ हो, देवेन्द्रसँग लपक्कै भएर टिकटक हाल्छ। देवेन्द्रले झन्डै मुसाउला जस्तो गर्दै थियो त्यो टिकटकमा। के टिकटक हालेको थियो? मतलब टिकटक त हाल्नु, झन्डै मुसारेर त टिकटक नहाल्नु नि। बिचरा मन पराउने केटाहरूको मन जलिहाल्छ नि। होस्, त्यही त गुरु भनेको देवेन्द्र गुरु। यो खुसीको त घरिघरि देवेन्द्रसँग पो लप परे जस्तो लाग्छ। त्यहाँ टिकटक मात्रै हेर्नु त देवेन्द्रको अकाउन्टमा राम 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 ल्याप्याक्कै हुन्छन् क्या, त्यो सानोतिनो ल्याप्याक्कै होइन क्या, ल्याप्याक्कैवाला ल्याप्याक्कै।
पुरा मैले त्यो टिकटक चाहिँ अब चल्दैन यस्तो। मेरो गर्लफ्रेन्ड टक्क बस्नु पऱ्यो नि त अब होइन।
एक गते यो
पहिला सिङ्गल हुँदा पाएँ, जे गर्नु पनि पाएँ।
अरे
अब प्रदीप कसलाई हेर्ने त नेक्स्ट?
को ए पहिला पैसा कमाउँछु म, अब
नेक्स्ट गुरु।
अब पैसा कमाउँदैछु यति पछि
आइहाल्छ, यही दुईजना आउँछ,
उसलाई त केटा
आउँदैन आउँदैन।
यही दुईजना आउँछ, म पैसा कमाउँछु, यही दुईजना आउँछ।
रिसाउँछ।
हेर
त्यति बेलासम्म बच्चा बोकेर बोकेर आउला नि फेरि अङ्कल अङ्कल भन्ने सानो सानो भनेर बुझ्नु
डक्टरको बच्चा पाइसकेपछि पैसा कमाउला फेरि प्रदीपले, टेन्सन छ।
हेर न, यही दुईजना आउँछ।
यदि हामी आएन भने यो तपाईँ हामीलाई त पैसामा दोष दियो क्या।
किन तिमीहरू किन नआउने र? तिमीहरू किन नआउने र?
होइन, मान्छेको जस्तो सोच हुन्छ नि त्यस्तै के भनौँ छोड्दै आज भन्दैन अब जे भए पनि।
पैसा हेर्ने भए त झ्याप्लेसँग जान्थ्यो होला नि।
त्यही त
झ्याप्ले पुरा पैसा होला होइन नि त, काठमाडौँमा चारवटा घर यति पैसा बिट्टा बिट्टा बोकेर हिँड्छ, उसकोमा जाने मसँग किन छ भन्ने कुरा होइन।
त्यसो नि जान्छ, त्यसो नि जान्छ।
म त मिडल क्लास फ्यामिली, म त धनी पनि छैन, सिम्पल है। अनि मलाई धनी जस्तो लाग्छ, म त मिडल क्लास फ्यामिली सिम्पल
सबै भनिसक्नु भयो नि, सबै कुरा भनेर त तपाईँले बुझ्ने भएर हाम्रो कुराहरू पनि एक्सेप्ट गरेर त तपाईँसँग टचमा भएर हो त हामी।
हो। अब उनीहरूले अरू केही राम्रो चोइसै पाएन र मै मात्रै होइन। मलाई
मासलाई यो डक्टरले चाहिँ भित्रबाट दौरा सुरुवाल लाएर दौरा सुरुवालको बाहिर सर्ट ला जस्तो देखिरह, गन्जी हो कि दौरा सुरुवाल हो यो?
दुईजना राम्रो लाग्यो, राम्रो चोइसै सबैलाई लाग्यो,
तिमीलाई दुईजना मात्र राम्रो लाग्यो, यही दुईजना मात्र राम्रो लाग्यो?
दुईजना मात्रै राम्रो लाग्यो। त्यस्तै
हो थाहा छ हामीलाई।
अहिले त दुईजनामा आयो नि त होइन। एटलिस्ट म सबैलाई बुझेँ, ल सबैलाई बुझेँ, लेक्सी रोसिका अन्त रिन्चा लालेली सबैलाई बुझेँ। लास्टमा मन पऱ्यो दुईजना।
लेक्सीलाई त हेर्दा नहेर, लेक्सीलाई त नहेर,
होइन हेर्दिनँ, ऊ आफ्नै एक्ससँगै ठिकै छ, त्यसको त अलग्गै।
यत्रो आज साँडे जस्तो बोयफ्रेन्ड आएको छ अरे उसको।
साँडे
साडी जस्तो
साँडे जस्तै बोयफ्रेन्ड त्यही भ्यातलुङ
नाम पनि के हो अरे, टिकाराम भन्दैन
ठिक राम्रो।
भ्यातलुङ यत्रको टिकाराम भ्यातलुङ।
म्याग्नेटिको होइन हौ, टिकाराम भन्दै थियो नि त पुरा कुल भएर। मलाई उसले नाम, मैले चारचोटि कि पाँचचोटि नाम सोधेँ कि उसलाई,
आउँदैन
लेक्सीको नाम पनि लेक्सी रहेन रहेछ नि, सुस्मिता सुवेदी रहेछ।
के रे के रे भनेर सोध्छु होइन। पाएँ पाएँ, त्यो त सुस्मिता त ठिकै छ, लेक्सी सबजना कुल कुल बन्नु भने हेर्नु पर्दैन।
दुइटै बुढाबुढी नै कुल बन्न खोज्दा रहेछन्। सुस्मिता सुवेदीले नाम चेन्ज गरेर के राखिचे भन्दा ल्याक्सी म्यासला। टिकारामले नाम चेन्ज गरेर के राखेछ त भन्दाखेरि म्याग्निफिको। म्यासला स्टाइल पार्नु परेको छ दुइटै बुढाबुढीलाई। नाम चाहिँ सुस्मिता र टिकाराम, अनि स्टाइल चाहिँ ल्याक्सी एन्ड म्याग्निफिको। इँटाले मुखमा ट्याङ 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 हान्दाखेरि केस नलाग्ने भए पनि लाइनै राखेर त 5-10वटा थोप्रामा त म इँटा हान्थेँ होला। केस लाग्छ र मात्रै कन्ट्रोल गरेर बसेको छु।
सोया पनि
तिम्रो
जया पनि के हो?
सोनी सोनी हो।
ए अरूलाई कसरी भनेको नि आफू चाहिँ फेरि सोनी रे के।
तिमीलाई त कतिले जोया जस्तो, साँच्चीको नाम खोया उसको,
म त फेरि सोनी थाहै पाएन।
यो आफ्नो चाहिँ हेर्दैन,
खोया भने यसको साँच्चीको नाम
मजाले भनेर के जया रे।
सोनी म्याक्स। अब सोनीको कति कुरा उस हुन्छ थाहा होला नि
आफ्नो चाहिँ हेर्दैन।
हो भने
तपाईँलाई।
हुन्छ हुन्छ
सोनी रे, साँच्चीको नाम खोया हो, लाज भएर जोया राख्यो
होइन होइन कति राम्रो सोनी राम्रो छ, सोनी रे नटी रे भन्ने खाले गीत गाइदिनु नि।
साँच्चीको नाम खोयो अरे।
के खुवाउनु थाल्यो फेरि डक्टरले?
अर्को पनि एन्ट्री।
को आयो फेरि?
के छ ब्रो?
झ्याप्ले पनि आएछ त फेरि।
के छ? ए सरी।
झ्याप्ले चाहिँ किन आएको?
मलाई साह्रो एक्लो फिल भइरहेको थियो, मलाई साह्रो।
आउन पाएन फेरि गुवाममा जुठा हाल्छ झ्याप्लेलाई यो प्रदीपले। अस्ति लभ you love you तर म बिहे गरौँ पनि भन्दै थिएँ झ्याप्ले र प्रदीप। अब प्रदीपले के सोच्यो भने यो धुलोमा चाहिँ फोकस गऱ्यो भने जिन्दगी धुलो हुँदो रहेछ, त्यही भएर बरु गुलो गुलो जुत्ताकै फाइदा। गुलो गुलो जुत्ताउँदा त अब त्यो टेन्सन छैन नि त, पाए नि ठिक नपाए नि ठिक, धुलोले त सफै पार्छ हेर्नु। प्रदीपलाई त्यही रियलाइज भएर गर्लमै झ्याप्लेलाई चुम्मा हाने आउनु पर्छ, यिनीहरू बेटी हुन् नि त।
ए
ए आमा
अब आइज
हातमा मिलाउनु नसक्ने।
आइज रे, जङ्गे हेर्न जङ्गे
डक्टर,
ल ठिक छ, नमिलाउनु ल ठिक छ।
हेर्न जङ्गे हेर्न, यही हो डक्टर रे अझ।
ओ ल
उसको नाम धर्म रे दोस्त, यसको नाम धर्म रे,
अनि ए मजाची यो डक्टरको नाम धर्म रे है, हेर्नु
धर्म रे,
केटीहरू खाएको धर्म
त
यो हेर न, धर्मको फल हेर न,
नाम धर्म रे है। दुनियाँको छोरी बिगारेर अधर्म गर्दै हिँडिरहेको यो धर्मले। हेर्नुहोस् कलियुगमा सबै नामको उल्टो व्यवहार हुन्छ, मैले भनेको थिएँ नि। नाम धर्म अनि कर्म हेर्नु त यहाँ दुनियाँको छोरी गनाउने बनाउँदै हिँड्ने यो साला। त्यो क्याम्प फायर लगी लगी रक्सी खुवाइ खुवाइ तिनजना अट्ने ठुलो बेड छैन भन्दै हिँड्छ, यो धर्म गर्दै हिँड्छ हो त्यस्तो खालको। तेरीमा धर्मे
फल तिमी धर्म गरेको कर्म हेर न, यो हो नि त कर्म।
फल रे, तिनीहरू फल रे दोस्त।
तिमीहरू अब
तिम्रो यो पो रहेछ हेर, यो धर्म बोका धर्मराज
त्यस्तो होइन के।
यिनीहरू अब डन्डी बियो खेलेर बस्ने, अब दुईजना ठिक्क भएर कपाल पाक्दैन एकजना।
हेर्न
यहाँ पो रहेछ त।
प्यान्ट पनि
तँलाई
लिपस्टिक यहाँ नाकमा लगाएको थाहा छैन अरूको प्यान्ट रे। ल खाएको उड्ला सर्कियो।
ओइ तिमीले के गर्यौ यसलाई?
टङ्गिस खाएर नाकमा पुऱ्याइदिइसक्यो।
लिपस्टिक मिले होइन बिग्रे।
म तिमीसँगै छु, तिमीसँगै छु, केही गरेको छैन मैले।
टङ्गिस खाएर नाकमा पुऱ्याइदिइसक्यो।
अलि अलि यता
के गरेको?
तिमीहरू चाहिँ बाँडेर गर्ने मान्छे, तिमीहरूलाई चाहिँ के प्रब्लम भयो? दुईजना बाँडेर गर्ने भनेको कस्तो हो?
जे भए पनि नि।
यता पनि लिपस्टिक बिगार्नु पर्ने भने के
एकछिन तिम्रो चाहिँ यो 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 डक्टर भएर हामी जस्तो गरिबलाई छोडे होइन,
माथि
एकछिन
ठिक छ।
मैले तिमीलाई छोडे होइन
ल
भोक लागिरहेको
के।
खुसीको दुनोट तानेर खोसेर खाए,
बिचरा भोक लागेको रहेछ नि।
छ, भोक लागिरहेको होला।
तिम्रो नि मुख मुख
खुसीको दुनोट खोसेर खाइदिएर
ओ उसलाई उसलाई भोक लागिरहेको छ, के गरे भने
कति
कसलाई
छ्या उसलाई
भोक लागेको छ देऊ उसलाई।
कसलाई लाग्छ भोक?
3 दिनदेखि के खाएन भने के
खाऊ खाऊ। अब भोक लाग्यो नि बाहिर त हङहङ गर न, पाइहाल्छ त खाना।
एक बाइट त हानिसकेछ, एक बाइट अघि खाइसकेछ,
मा अझ जीवित छ धर्म रे, केही धर्म गरेर खाएन, पढाउने छैन प्ले
बिचरा केटाहरू
अनि तिमीले माया गर्ने रे?
म माया गरी भने
यो बहिनी हो, ए भाइ हो,
मैले प्रश्न भइसक्यो भाइ कि बहिनी भनेर।
तिमीहरू भाइ बहिनी गरेर बसिरह, यहाँ हाम्रो के के भइसक्यो, तिमीहरू भाइ बहिनी गरेर बसिरह।
अहिले एउटा लास्ट भइरहेछ।
यो भाइ हो के? तिमीले चाहिँ ए मा खुसी त
मलाई थाहा छ,
ए पातली धेरै टाँसी यहाँ हल्का हावा जाने
तिमीलाई थाहै छैन। गर्लफ्रेन्ड हो नि दुईजना, के भएको?
हल्का हजार देऊ रे।
को साइड सिक्सको गर्लफ्रेन्ड होइन, एकजना साइड सिक्सको
त्यो पनि गर्लफ्रेन्ड, दुईजना गर्लफ्रेन्ड, कोही पनि होइन side chick.
तिमीले को साइड सिक्स देऊ भने त?
There is no side chick, दुईजना इक्वली गर्लफ्रेन्ड।
उसलाई त मोज हेर, यता फर्किने किस उता फर्किने किस, के नाकको त पुछ न कमसेकम त्यो
लिपस्टिक ल खै
यस्तो रे के
ए
झ्याप्लेले फेरि जिन्दगीमा यस्तो सिन कहिले देखेको थिएन होला।
ल ल तिमी पुछ्यौ न त,
पैसा भएर होइन रे, पैसा भएर भए त म
तिम्रो नाकमा लागेको छ खै।
झ्याप्लेले जिन्दगीमा यस्तो सिन देखेको चाहिँ थियो, तर यस्तो सिन hub.com तिर मात्रै देखेको थियो। बिचराले रियलमा कहिले पनि देखेको थिएन। हेर्नु यहाँ लजाइसक्यो, भर्जिन हो नि त बिचरा। ए यस्तो रियलमा नि हुँदो रहेछ भनेर सोचिरह होला यतिखेर बिचरा झ्याप्ले, माया लाग्यो मलाई।
तिमीसँग जान्थ्यो भने
खै लिन कम।
पैसाको पावर देखेँ मैले आज यहाँ।
पैसाको पावर देखेँ मैले रे।
हेर न यो मोटो खतम त मोटो खस्रो म त पातलो भयो।
एक दुई दिनमा के
अनि त्यसले के खाएर अब
तिमीहरू खानाको लागि झगडा गरेको, म बाहिरबाट ल्याइदिन्थेँ यार बरु, त अहिले छैन।
तिमी एउटा हेर नि त्यहाँ,
तिमीहरू चुप लागेको
किन बोला न छ त,
त्यहाँ हेर नि त्यहाँ बोका त त्यहाँ मोज हेर त, मोज हेर त त्यहाँ।
एकछिन
बिचरा र्याल चकस देखिरहेको छ उसलाई।
ल दुनोटै तानेर फालिदियो।
के गरेको प्रदीप, के गरेको खानेकुराले हो, के गरेको?
उसलाई रिस उठ्यो, मलाई रिस उठ्यो।
अब दुईजना झगडा गरेर बस्छ
अनि हेर न
हल्का रिसा जस्तो गर्यो नि तिमी, के गरे भने त 4 दिन तिमी।
त्यो अति भएन र।
हल्का जस्तो गर न।
न आफू खाने न अर्को खाने अर्कालाई पनि फ्याँकेर हुन्छ,
कस्तो खाना डिसरेस्पेक्ट गरेको क्या,
ल सिधै गरेर फेरि गाला मुसार्दियो हेर्नु न खुसीको,
न आफू खाने न अर्को खाने अर्कालाई पनि फ्याँकेर हुन्छ।
कस्तो खाना डिसरेस्पेक्ट गरेको क्या
खुसीको गाला मुसार्दियो फेरि भयो त।
मलाई त खेल्यो खेल्यो सुन न यहाँ प्रदीप, उसले
कस्तो हुँदैन दोस्त,
बिचरा दुईजना जलिरहेको छ,
मसँग त खेल्यो खेल्यो,
भाउजू
मन दुखेको दिल जलेहरू हो नि त यिनीहरू, के गर्ने अब।
उसले मेरो मसँग त खेल्यो खेल्यो, अरूको मसँग चाहिँ नखेलोस् भने। ल डक्टर तिमीले पायो उसलाई खुसी राख ल, ह्यान्डसेक गरिदियो दोस्रो।
हजुर thank you bro, ठिकै हो।
ल ह्यान्डसेक गर्न
लेफ्ट ह्यान्ड दियो,
तिमीले पायो उसलाई खुसी राख ल,
लाग्दा त हेर्नु त।
thank you bro,
handshake गरिदियो दोस्रो।
ठिकै हो। लेफ्ट ह्यान्ड दिइरहेको थिएँ तिमीलाई नराम्रो भन्दाखेरि, तिम्रो लेभलले दियो भने त ब्रो त्यही हिसाबले दिएको, मैले के भन्ने अब।
अनि त्यसको के यहाँ पनि ला, नाक पनि ला।
हाम्रो त त्यो टिस्युले पुस्छ, हाम्रो लेभल टिस्युले पुस्छ होइन।
यहाँतिर यता यता
घरमा बाल्टिन युज गर्छ ब्रो, बाल्टिन र जग युज गर्छ त मुख हेर्दाखेरि मलाई
एकछिन चुप लागेको तिमीहरू
हाम्रो 6वटा खास छ, कहाँ कहाँ एउटा खास
के हो खास।
जेसुकै भयो नि यताको कुरा चाहिँ क्लियर हुन्छ। त्यसलाई भन्दा भने ज्यान बनाउनु पऱ्यो।
त्यो बोकालाई
त्यसलाई कुट्न भयो भने ज्यान बनाउनु पऱ्यो रे त। धर्मेले एक हान्यो भने प्रदीप र ढोका एकैचोटि फुट्छ।
ग्याङ्स्टर रहेछ फेरि धर्मे, धर्मे भने त्यो डक्टर है।
त्यसलाई मैले भेटेँ, मैले किन जाउँ ज्यान तैँले सब चाह्यो भने दुईजनाले हान्थ्यो भने के गर्ने,
उसले हान्न हान्छ,
ज्यान होइन त्यसको ज्यान बनाउँछु।
ज्यानले हुन्छ, आँटले हुन्छ नि।
तर के
तेरो त ट्याटु सेटु हानेको ग्याङ्स्टर मात्रै रहेछस् कि, ट्याटु हानेको तेरो खोइ कामै लाग्ने ट्याटु हानेको तर्सेको त्यो यति पनि तर्सेको भुत्ला पनि हल्लेको
के को भुत्ला हल्लिने, दुइटै अँगालो मारेर सुतेको छ प्रदीपसँग।
जा के बोल्नु
डराउँछ डक्टर, डराउँछ प्रदीपसँग?
जुठो भुत्ला
ल हेर्नु, दुइटै च्यापेर सुतेको छ। अहिले त डक्टर खोइ डक्टर खोइ भन्दै छिरेको थियो, अहिले दुइटीलाई नै अँगालो मारेर उसकै अगाडि सुतेको छ। डक्टर खोइ भन्नै पर्दैन, खोइ केही नि गर्न सकेन। त्यही सुतेको बेला पनि हिम्मत गरेन, सुतेको बेलासम्म त चक्कुले लगाएर भने घोचिदिन्छु जाठालाई भनेर सोच्नु नि, अँ त्यतिसम्म पनि सोच्न सकेन यसले। डरायो डक्टरसँग, डरायो प्रदीपले डरायो।
त्यो लाइफमा कहिले सिरियस हुने भाइ?
होइन कहाँ चाट्यो त। त चाहिँ कहिले हुने भने त केटी पछि मात्रै लाग्ने त। लभ गुरु भन्ने एउटा पटाउने पटा छैन, अब लभ गुरु र यहीँ छ ल चेला र गुरु। ल
यस्तो केटीहरू छोड्ने, यस्तो केटीहरू पट्टाउनु भन्दा बरु रोशन सरलाई भनौँ, बरु रोशन सरलाई भन्छु म।
म 1000 रुपियाँ लिएर जान्छु म गुरु,
अर्को
मलाई निकालिदिनु हो।
हामीलाई पनि मिल्ने
अर्को सुड्डी आएको छ, चिन्ता नगर। झ्याप्ले र प्रदीप दुईजना मिलाएर त त्यो एकजना को उमेर ठ्याक्कै मिल्छ। अब सिङ्गल सिङ्गल गयो भने त छोराछोरी जस्तो देख्छ यिनीहरूलाई। त्यो नयाँ केटीको, नयाँ केटी आएकी छ नि त बसमा, सरिनसँग डेट बसेको केटी।
केटी चाहियो होइन, रोशन सरले फेरि चञ्चली चञ्चलीहरू मात्रै ल्याउँछ नि क्या हो।
कहाँ जल गएर जस्तो लागेको त, एकजना जल गएर
चिन्ता नगर, तिमीहरूको आमा पर्ने उमेरको पनि ल्याइदिखानु।
त्यो चाकमा छैन, चाकमा होइन अगाडि मुखतिर।
त्यो हेर्नु न त्यो बिचमा त्यो मोरे लास सुतिरहेको छ त्यहाँ डक्टर, त्यो सुई हाल्दा हाल्दा आफूलाई हाल्यो क्या सुई त्यो डक्टरले।
यहाँ त केही भएको छैन, जे पाइदिन बोल्दैन, जे होइन केटीहरूको इज्जत हो।
मैले के बोलिरह ल, डक्टरले आफूलाई सुई हान्दा हान्दा आफूलाई हाल्यो क्या भनिरहेको छु। हेर हेर त्यसलाई मोज
त्यो खुसी होइन त्यो
अन्त खुसीलाई हेरेर जेलस भएर त्यो खुसीलाई हेर्नु त्यहाँ भन्नु
तर क्या
होइन,
कति माया रहेछ त खुसीमाथि बिचरा।
तर त्यसको मुख हेर्दा त्यति राम्रो छ। यो खुसी होइन यसको नाम, यसको नाम त दुखी हुनुपर्ने हो यार, दुखी बनाएर छोडिदियो यार।
त्यही भएर सबलाई दुखी बनाउँदै हिँड्छ, नाम खुसी छ,
त्यो यस्तो छोड्दै अब
भयभरको केटालाई डिप्रेसनमा पुर्याइसकी।
हामीलाई पनि बनायो होला नि
तैँले मैले जाल त फालेँ माछै परेन भने भ्याएको त अर्को के काम आएको।
त्यस्तो होइन, बरु नपरेकै ठिक हो, यस्तो परेर पछि गयो।
मुख हेर्दा मात्रै गतिलो हो कि, मुख हेर्दा बानी त खत्तमै रहेछ नि, मुख हेर्दा पनि गतिलो हो।
त्यो मलाई पहिले थाहा थियो, त्यही पनि मायाले चेन्ज गर्न सकिन्छ कि भनेको, के चेन्ज हुन, एकचोटि लागेको बानी चेन्ज हुँदैन रहेछ।
लास्टमा तँलाई चेन्ज गरिदियो होइन,
त्यही त, त्यही त
जोयासँग त केही प्रब्लम छैन होइन, जोयाले त मलाई यस्तो हो क्या, जोयाले त मलाई चुज गर्छु नै भनेर आएको होइन, त्यो त स्योर ग्यारेन्टी नै लाग्छ होइन।
म इस्यु दिन्छु होला यत्तिकै।
अब जोयाले गर्दै म यो सोमा जस्तो भइरहेको छ नि त, जोयाले चुज नगरे त म आउट हुन्थेँ होला नि त।
कति बोलेको?
जोयासँग त केही प्रब्लम छैन, तर जोयाको चाहिँ मैले पहिले पोस्टहरू देखाएको थिएँ कि हुन्छ नि, यताउता बेबी सेबी भनेको कि अरूलाई, त्यसरी छोड्दा खुसीलाई चाहिँ मैले लास्ट माया गरेँ नि थाहा छ, दुनियाँले होइन, दुनियाँले मलाई खुसी ठिक छैन भन्थ्यो कि, तैँले पनि भनेको त मलाई होइन, तर तैँले त मलाई भनेर पछि आफै खुसी खुसी भन्दै हिँडिरहेको रहेछस् नि त।
नाम मात्रै खुसी हो कि नाम दुखी हो भने दुखी हाल्छ। त्यो त मलाई अब पछि पढाइदिएपछि पछि पऱ्यो भने म कहाँ म आफै आफै जान्ने।
जे पनि तैँले खुसी काम छैन, त्यो त 5 जनासँग 400 हो।
यहाँ आएर त भने नि, भर्खर त भने नि, अस्ति भने हो, भर्खर त भने, भर्खर त भने।
त्यहीँ खुसी छ, त्यहीँ खुसीको कुरा काटेर बस्यो यिनीहरू फेरि।
डेट त अस्ति भएको हो, अस्ति मसँग डक्टरसँग झन् अगाडि मसँग डेट भएको
अनि त्योभन्दा अगाडि मलाई के भनेको थिइस् तैँले, खुसी भनेको त 5 जनासँग 4 रात काम छैन भने, त्यो त मलाई साइड लगाएर तैँले चाहिँ खुसी ताकिरहेको रहेछस् नि त।
हो। त ल गुरु तेरो मनमा अनेक आउँछ, जे सोच्छस् सोच, म केही भन्दिनँ, मलाई कसैलाई खुसी पार्नु परेन।
होइन कि दुनियाँले खुसी राम्रो छैन, खुसी ठिक छैन दाइ, खुसी ठिक छैन भने
ए म त सुत्नु पर्ला, लास्ट निद्रा लाग्यो यार, यता फालिदिन्छ हामी। को हो यो?
ल फेरि यो पनि सुत्न गएको हेर्नु न, त्यहाँ अर्काको दुइटा गर्लफ्रेन्डसँग सुत्न गएको हेर्नु न, झ्यापले फेरि सिपबाट धर्मेको लात खाएर लड्यो।
ओए साइड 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 ल ओए अब हाम्रो पालि हो।
सुत्न देऊ,
त डराएको अहिले खुकुरी हाल्छ भने त डराएको।
त्यो त नि आउँदा त घुकुरी हान्छु, डक्टर खोइ भन्थ्यो, डक्टर आएपछि ह्यान्डसेक गर्छ, तिमीसँग केही प्रब्लम छैन, तिमी त मेरो साथी हो भन्छ।
सुत्न देऊ, सुत्न देऊ,
कतिवटा कुरा चेन्ज गरेको डराएपछि यार।
हामी सुत्छु कि हामी सुत्छु, लात्ती हानेर भक्क
सुत्यो त सुत्ला अहिले एकछिनमा सुत्ला जाऊ त।
ए झ्याप्लो के भएको हो र तिमी?
फालिदिनु हो भने हामीलाई यहाँ होइन,
सुत न,
हामी सुत्ने कि निन्द्रा लाग्यो अरे।
सुत्न एकछिन सुत्नु एकछिन
सुत न त। अनि
ए यो मोरा लासलाई उठा त यसलाई, यो मोरा लासलाई
ब्ल्याङ्केट लिएर एकछिन अहिले एकछिनमा उठ्नु।
सुत्नु देऊ भने,
यो ब्ल्याङ्केट चाहिँ लिनै पर्छ,
पाले पिले एकछिन सुत्दा 6 घन्टा बस्यो हाम्रो किन
सुत्न दे भने, सुत्न दे।
खुट्टा भएर सुत्नुपर्छ।
छ्या, खुट्टामा किन सुत्ने भने? जो मान्छेले त तँलाई हेपेको छ त्यही मान्छेको खुट्टामा सुत्ने।
निन्द्रा प्यारो हो कि ठ्याक्क जस्तो भए पनि हुन्छ
बरु एक दिन नसुत्दा के हुँदैन ल, त यसरी सुत्त ल।
होइन। ल तैँले भने सुत्नु, तँ चाहिँ के गरेर बस्छ तिम्रो सुत्दा?
होइन होइन ल, होइन म आज निन्द्रा लाग्दैन,
तँ सुत सुत सुत।
बस त बस, म खतरा मिलाइदिन्छु।
म त हेर रात हिजो रातभरि सुतेको थिएन, यहाँ निन्द्रा लागिरहेको छ। ल दोस्त, thank you, good night.
ल सुत सुत सुत।
फेरि खुट्टामै पर्छ।
हेर्न फेरि यो जहिले माया लाग्दो पाराले नगर्न त।
अनि बस्न, सुत्न, सुत सुत
गुरु आइज, गुरु यसरी यसरी आइज ल। यो हिप्पोको खुट्टा हेऱ्यो।
सुत्न यार, छ्या।
ल ल
किन 8 बजे निदाइसक्यो डक्टर र दुईटा बुढी डक्टरका।
ए नघुर है, यिनीहरूले पार हो कि घुरे थाहै पाएन यार।
सुत्न,
जिन्दगी त डक्टरकै छ नि यार। उठे ए भोलिपल्ट बिहान भइसकेछ। ओके ओके 10 बजे।
सुत सुत।
बिहान भइसक्यो।
प्रदीपलाई छटपट्टि भइसक्यो, उहाँ आफ्नो ट्रु लभ अर्कैको अँगालोमा देख्दा छटपट्टि हुन्छ नि जे भए पनि यार। सुरु सुरुमा कस्तो नराम्रो फिल हुन्छ नि त, त्यही भइरहेको क्या यो प्रदीपलाई।
तिमी चाहिँ किन नसुताउने?
तिमी त बोल्दै नबोल्नु कि, मलाई तिमीसँग बोल्नै मन छैन।
तँसँग चाहिँ कसलाई बोल्न मन छ र?
हेर्न
राम्रोसँग बोलेछु, राम्रोसँग बोल कि।
तँसँग बोल, किन बोल्ने राम्रो छ? राम्रो बोल्न डिजर्भ गर्छस् त है।
त्यही त,
केटा सुन न, केटा मान्छेहरू यस्तो हुन्छ होइन, जब आफूले मन पराउँछन् नि होइन, त्यतिखेर चाहिँ केही देख्दैनन् के मान्छेहरूले के।
केटा मान्छे कस्तो? अब मैले पाइनँ। अब यो अन्डा सुत्दा त्यही हल्ला नगर, हल्ला नगर भने सुतिरहेको छ मान्छे, चुप चुप।
त्यतिखेर के कस्तो छ भनेर पहिले बुझेर मन पराउने नि, माया गर्नु त्यतिले नराम्रो।
के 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 हो पहिला त के ओहो पहिला
तर जब आफूलाई कसैले हेर्दैन नि तब चाहिँ त्यो केटीको मान्छेको खोट देखाउन थाल्छौ कि तिमीहरूले।
चुप लाग अहिले, चुप जोतको कुरा गर्छ खुब।
खुब राम्रो कुरा गर्यो भने होला तिमीले पनि।
ओ सुरु सुरुमा ल म छैन, भयो भयो भयो, म बस्छु बरु, ल म बस्छु, म 10जनासँग, म अबदेखि 10जनासँग बस्छु, ल म 10जनासँग बस्छु अबदेखि।
आफू त खुब गतिलो भयो जस्तो। तिमी त ल रातभरि अरू केटीसँग क्लब जाने गएर बस्ने गरेपछि होइन, मैले तिमीसँग रिलेसनमा बस्छु, म तिमीसँग हो यही भनेको कि मैले तिमी यस्तो गर्छौ, यस्तो हरकतमा म तिमीसँग बस्छु।
तर तँ जस्तो सधैँ बस्दैन। किन बस्नु पऱ्यो? त चाहिँदैन मलाई, केटी नै नपा जस्तो लाग्यो।
ओके ओके चाहिँदैन नि, हुन्छ ओके, मलाई पनि चाहिएको छैन।
अनि किन मलाई एक्सप्लेन गरेर आयो?
ए मलाई तिमीसँग होइन कसम होइन बोल्नै मन छैन कि, तिमी नबोल यार मसँग।
के न? अनि किन बोल्ला त? नबोल न, नबोल, सुत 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 सुत
त्यो खाएको डोनट पनि फाल्दैन, यस्तो हुन्छ।
कस्तो हल्ला गरे बिहान बिहान यार,
सुत भने
कसैले माया गरेपछि होइन,
कस्तो हल्ला गरे बिहान बिहान।
के?
माया गरेको मान्छेलाई कसैले माया गरेपछि होइन त्यसलाई त्यो के गरे नराम्रो भन्न नि सक्दैन के।
माया गरेको मान्छे अनि चाहिँ ऊ अर्कोसँग थुतुरो जोड्दा, थुतुरो जोडेछ,
ओए नगर है बिहान बिहान तिमीहरू सुत, बाबुबाट लाग्छ
थुतुनो जोड्यो, जेलस जेलस जेलस,
थुतुरो जोड्दा न।
रियलमै जेलस भएछ डक्टरसँग थुतुनो जोडेर यो खुसीले क्या। किनभने अब आफूले माया गरेको केटीले अर्कैसँग थुतुनो जोडे पनि मुतुनो जोडे पनि हट त इक्वल्ली हुने हो। हेर्नु बिचरा माया त रियलमै गर्दो रहेछ जस्तो लाग्यो है यसो पारा हेर्दाखेरि चाहिँ, किनकि अब पहिलादेखि नै खुसी खुसी भने हो, यहाँसम्म आइसक्यो एपिसोड अझै पनि खुसी पाएन। खुसी अर्कैसँग के के जोड्दै हिँडेपछि बिचरा डिप्रेसनमा पुग्नु स्वाभाविक हो नि।
नगर प्रदीप, बिहान बिहान गर्दा पागल हो जस्तो।
लास्ट
झन् सहेर बस्यो, सहेर यत्रो 5-6 दिन सहेर बस्यो, 5-6 दिन पनि होइन
टेन्सन पागल भइसक्यो त रिसले।
हो भने के रोलेक्स जस्तो हात उठाउन सकेन भनेर हेप्या हो? हात उठाउँदिनँ, त्यो मेरो डिग्निटीले दिँदैन। तर जे भन्न मन लाग्यो त्यही भएर क्लब गएर योसँग घुमेर त्योसँग घुमेर त्योसँग घुमेर
रोइ त खुसी रोग हो, खुसी रोग हो।
सोध्यो Pradeep, she's with me अर्को एकछिन।
त्यसलाई सम्झनु त नि, किन बोल्ला थिएँ मसँग?
तिमी नबोलाउनु सिधै ल ल।
ल म किन नबोल्ने, तिम्रो मुख हो
तिमीले चाहिँ बिहानै पनौती ल्याइदिए यार।
फाइनलीमा खुसी त गुवा गुवा रोइ त नि। अनि फेरि माया गर्छ कि क्या हो?
त चाहिँ के दुनियाँ गाडी रोएर देखाएको छ।
के रोएर देखायो भन त?
प्रदीप प्रदीप इस इस इस
मैले मेरो फिलिङ सेयर गरेँ होइन?
ए प्रदीप, बिहान बिहान सबलाई बिच्कायो के, बिहान बिहान सबलाई बिच्काएर के गरेको?
प्रदीप, प्रदीप मेरो लागि यस्तो, प्रदीप मेरो लागि उस्तो, प्रदीपको लागि मैले यस्तो गरेँ, प्रदीप मेरो लागि उस्तो गरेँ अरे।
अनि माया गर्ने बेलामा यताउति गर्थिस् त अनि।
यताउति के गरेँ मैले? तँलाई त्यही यताउति नगराए भएर चाहिँ रहेछ। तँलाई त त्यस्तै यताउति गर्ने चाहिँ चाहियो रहेछ नि त नि।
ए
तँलाई त मैले सजाएर राख्नु खोजेको थिएँ नि त, त्यो सजाएर तँलाई त यताउति गरेछ अरे त।
तैँले नि त अनि मलाई के भयो, किन गरिस् त मलाई माया?
के गरेँ मैले? कहिले कहिले गरिनँ मैले माया?
ला डिपै गइसकेको रहेछ।
अनि अर्को हो यो के रे, मैले के गरेँ रे?
के यो? के
मैले तिमीलाई के गरेँ?
त्यतिखेर बुझ्न पर्छ भयो के के गर्छु, के के छ कस्तो
मैले तिमीलाई के गरेँ रे?
के गर्यो
मैले तिमीलाई के गरेँ?
छ भनेर त्यतिखेर बुझेर माया गर्न पर्ने के।
मैले तिम्रो फिलिङ्स बुझेँ। त नबोल मसँग,
म नि तिमीसँग बोल्न मन छैन
नरो नरो रुन्छ नरो।
भन न, भन, के भन्न लाग्थ्यो भन न।
तर के अरे मैले के अरे फिलिङ्स रेस्पेक्ट गरेन अरे, के
के त
हो त के अरे नि,
अरे
गर्यो?
त्यो तिमीमा हुँदैन के।
के हुँदैन?
आफूले माया गरेको मान्छेलाई कसैले नराम्रो भन्न सकिन्छ?
यो रोयो भने तैँले छोड्ने भनेपछि त मैले
आफूले नराम्रो भन्न सकिन्छ जति चाहिँ गरे पनि होइन। आफूले माया गरेपछि होइन, आफूले
को
तिमी लास्टमा के गर्यो?
माया गरेपछि कसैले बरु नराम्रो भन्छ भने त्यसलाई गएर होइन नराम्रो भन्छ के, बुझिस् नि?
मैले तँलाई नराम्रो भने कि? मैले तँलाई केही नराम्रो भनेको थिएँ?
किन भने छैनस्, किन भनेनस्?
तैँले मलाई उल्टो नराम्रो बनाएर थिएँ के?
अघि त सम्म मलाई के भन्ने थिइस् तैँले?
ए भयो कस्तो हल्ला गरे
फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड त्यस्तो भने होइन।
को हो त? हो मैले भनेन, के गर्छस्?
यार, यार।
हान्छस् हान्छस्, हान्न हान हान, तेरो त हान्ने बानी छ त हान्न त हान, तेरो हान्ने बानी छैन, हान हान हान।
कसै कोही माया गर्ने मान्छेले यस्तो भन्छ? कोही माया गर्ने मान्छेले त्यस्तो भन्छ?
भयो यार।
मैले तिमीलाई पहिला माया गर्थेन भने मैले तिमीलाई हात उठाइसक्थेँ।
हात उठाइसक्थेँ।
मैले बुझेअनुसार चाहिँ खुसी र प्रदीपको रियलमै लभ परेको रहेछ। हेर्नु सोमा कति कुराहरू देखाइँदैन भित्रभित्रै, किनकि सो सकिएपछि 24 घन्टापछि त बाहिर जान मिल्छ, हरेक चिज गर्न मिल्छ, बुझ्नु नै तपाईँहरू बुझ्नु। फेरि यहाँ भिडियोमा जे देखायो त्यो मात्रै हुँदैन, भित्रभित्रै कति कुरा हुन्छ ल भन्नु। सो सिद्धिएपछि यहाँ 24 घन्टाको लागि पो क्यामेरामा बस्छन्, 24 घन्टापछि कहाँ कहाँ जान्छन्, कता कता के के गर्छन् कसलाई के थाहा। यिनीहरूको दह्रो लभ परिसकेको रहेछ हेर्नु, लभ पर्दा पर्दै अब बाहिर लभ परिसक्यो। यहाँ सोमा त धर्मेले च्याप्दै हिँडेको छ, धर्म गरेर कर्म पाइरह। डक्टर हो, डक्टरले अटोमेटिक धर्म गरिहाल्छ, धर्म गरेपछि अलिअलि दुई दुईवटा कर्म आउँदो रहेछ हेर्नु। अनि अब प्रदीपलाई भयो मनदेखि टेन्सन, हेर्नु रुन लागिसक्यो, अनुहार हेरेरै थाहा हुन्छ।
छैन।
त्यो रिसले उठाउनु र अह उठाएन।
हात उठाएको छैन तिमीले, मलाई हात उठाएको छैन, देखाएको छैन, कसैले देखाएको छैन।
मलाई झन् झुक्को पनि छैन।
म त्यस्तरी उठाएको छु तिमीलाई?
हेर खुसी, के भन्दिनँ म।
छोड्दे कुरा सकिदिए, अब आफ्नो बाटो लाग भन्। त्यसमा खुसी छ त राम्रो
भयो नि त।
तिमीहरू आफ्नो आफ्नो बाटो लागे हुन्छ त, किन त्यो कचा किची गराएर
भेट्छ तैँले लसकोलाई। हो छोड्दे।
यो एकछिन मलाई दुईजनासँग अबदेखि दुईजना
चिच्याएर के काम? दुईजना move on man, find someone else, simple.
यस्तोको लागि त
अरू कसै खोज, सिधो त कुरा
मुभनको कुरा होइन दोस्त, हेर मुभनको कुरा होइन।
होइन कि आफूले माया गरेको व्यक्तिले होइन कोही मान्छेलाई कहिले
एउटा तिम्रो
भनिसक्यो त कुरा
पनि
होइन
के छ
नराम्रो भन्न सक्दैन कि जति नै उसले नराम्रो ट्रिट गरे पनि होइन आफ्नो मनमा माया छ भने होइन त्यो मान्छेलाई कहिले पनि नराम्रो भन्न सकिन्न कि।
सुन, तिमी जुन
चाह्यो भने त मैले नि त उनलाई कति भन्न सक्थेँ होला नि त, तिमीले जस्तो ट्रिट मैले नि गर्न सक्थेँ होला नि त।
भन नि त, भन नि त, भन नि त, भन भन भन, तिमीले मलाई माया गर्थ्यौ रे, गर्थ्यौ।
प्रदीप र फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड third hand भन्नु के हुन्छ त्यो भनेर चाहिँ के हुन्छ भन्ने कुरा हो क्या।
ओ त्यही देखियो कि त्यही देखियो, तिमीले गर्थेनौ मलाई, न त तिमीले त्यस्तो भन्न सक्थ्यौ। आफ्नो मान्छेलाई कहिले त्यस्तो भन्न सक्छ?
म चाहिँ सुनेर मात्र बसिरह नि।
माया गर्ने मान्छेले
तिमी त बोल्दै नबोल, रोइदिएको रे, काला जादु
त्यो बोल्दैन होला भन्छ यसलाई।
कस्तो रोइदिएको रे हो र भनेको के
हान्छु रे, एकजना मायालाई कति
नबोल,
होइन
लाग्छ रे,
कस्तो रोइदिएको हो र?
मलाई कस्तो त्यस्तो सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड भन्दा कस्तो
अनि एउटाले चाहिँ रोयो भनेर छोड्दा अरे।
साथी नभन्ने कुरा भयो, छोड्नु।
मन पर्यो कि जे भने
आज पनि खुसी रोयो त खै एकछिन ल म यो पर्फेक्ट इक्जाम्पल दिन्छु। खुसी तिमीले होइन के अरे जोया रोयो, जोयाको लागि जाऊ होइन भन्यो नि त, भन्यो नि त होइन तिमीले। आज डक्टरले त तिमी रोयो, डक्टरले प्रदीपसँग जाऊ भन्छ, तिमीले माया गर्छ भने त उसलाई राख्छ नि त होइन।
होइन। नबोल कि तिमी मसँग नबोल, नबोल तिमी।
अँ मैसँग बस्नु
अनि जोया रोयो अरे, त्यसरी अनि चाहिँ जोयालाई लिएर जाऊ रे, म अरूलाई रोएको हेर्न सक्दिनँ।
त्यही कुरामा तिमीले मलाई त्यस्तो भनेको, त्यति नराम्रो बनाएको त्यही कुरामा।
कस्तो नराम्रो बनायो भने मेरो चाहिँ मलाई चाहिँ रिस उठ्दैन, मलाई चाहिँ रिस उठ्दैन।
त्यो फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड भनेको त राम्रो हो, कोही केटी मान्छेलाई त्यस्तो भनेको राम्रो हो भनेर हुँदैन के?
ल मापाम मापाम ल मापाम।
सरी भनेर जे गर्न मिलेको भए मैले तर तेरो घाँटीमा चक्कु रेटेर मैले सरी भन्थेँ होला कि तेरो आमा बाउलाई गएर, बुझिस्?
अब झगडा नगर, अब यस्तो ल रे ल कुट, ल मेरो आमा बाउको कुरा नगर, मलाई ल कुट, ल कुट, कुट्छ छैन त, तेरो कुट्ने मान्छे होइन, कुट्न त सुध्रिस्।
सुध्रिसकेँ मसँग गएर।
सुध्रिसक्यो कि आजकल कुट्न छोडिसके? कुट्ने बानी चाहिँ सुध्रियो है।
राम्रो पाउने र नपाउने कुरा होइन कि, माया गरेको छु, उसको पनि कति कुरा थाहा छ नि त मलाई, उसको कुरा पनि मैले निकाल्न सक्थेँ होला नि त, तर म चुप लगाएर मेरो
यस्तो के दोष जाने।
त्योभन्दा ठुलो कुरा निकालिहालिस् त तैँले, योभन्दा नराम्रो कति के भन्छस् र अब तैँले?
कुरा
एउटा केटी मान्छे भएपछि होइन के ठाउँमा के बोल्ने हो, कस्तो ठाउँमा के बोल्ने हो भनेर इज्जत राख्न सिके, बुझिस्?
के चाहिँ भने, मैले के चाहिँ भने, एउटा केटी मान्छे भएपछि तिमी पनि कसरी हिँड्नुपर्छ, तिमी कसरी डुल्नुपर्छ, को केटालाई कसरी आश्वासन देखाउनुपर्छ, त्यो कुरा पनि सिक्ने गर। सबैलाई आश देखाएर चल्दैन जिन्दगी नानी। अहिले पो तिम्रो मुख राम्रो होला त, एक दिन त तौरी पर्ला नि त तेरो पनि मुख, एक दिन त तर तेरो पनि तौरी पर्ला नि त मुख।
मैले कसलाई आश देखाएँ? मैले तँलाई बिहा गर्छु कहिले भने? मैले तँलाई बिहा गर्छु कहिले भने? मैले पनि तिमीलाई आश देखाएको छु, मैले पनि तिमीलाई बिहा गर्छु भने मैले त बुझ्छु नि, म बुझ्छु, म बुझ्छु।
उसलाई त बिहे गर्ने खालको केटीले तयार छैन नि त, ऊ र ममा फरक छ नि त।
ल
उसलाई बिहे गर्ने खालको केटी चाहेको छैन, म बिहे गरेर आएको थिएँ यहाँ।
हामी चाहिँ नाच्न आएको यहाँ कि
खै
ऊ र ममा फरक छ नि त, त्यही पनि उसलाई र मलाई नजान्छ र, ऊ र उसलाई र मलाई एकअर्कालाई नजान्छ
बिहे गर्छ भने मायाको कुरा हुन्छ, चिच्याएर झगडा गरेर बिहे हुन्छ, सबैको बिहे भइसक्यो कि होइन?
होइन।
मलाई यहाँ म बिरामी भएर सुती छु, मलाई यहाँ के गर्ने? यहाँको त्यो मान्छेले एउटा एकचोटि सोधिस्, एकचोटि सोधिस् त के तँलाई के भएको भनेर
तिमी बिरामी, तिमी केही गाह्रो परेर बिरामी भएको भए तिमीलाई हस्पिटल पनि लाग्थ्यो होला। रक्सी घोकेर बिरामी भएकोलाई म लग्न सक्दिनँ, म त्यस्तो सक्दो लोग्ने मान्छे होइन।
एकचोटि सोधिस्। नलग्न त अनि साइड जान त अनि नलग्न त। म पनि त क्लबमा होइन रातभरि एउटा केटीसँग बसेको, म पनि रातभरि एउटा केटीसँग बसेर सुतेको मान्छेसँग मलाई पनि बस्न मन छैन, मलाई नि मन छैन त्यस्तो मान्छेसँग बस्न, मलाई
म त सक्ने रक्सी खाएर आयो भने झप्पड हान्ने नि तक्लिफ भएको केटा हो म। त रक्सी खाएर बिरामी नि, you want me to take care of you? त केटासँग गएर रक्सी खाने अनि म चाहिँ
एउटा केटासँग गएर रक्सी खाने भनेर आरोप लगाइरहेछ, अर्को क्लबमा गएर दुनियाँ केटीसँग सुत्ने भनेर आरोप लगाइरह। ल हेर्नुहोस् क्यामेरा पछाडि के के भइसकेछ हामीलाई त केही थाहा पनि छैन। अब भएको के हो के हो, दुइटाले आरोप मात्रै लागेको होला नि, शङ्का मात्रै लागेको नि हुनसक्छ नि, अब के थाहा हामीलाई। तर यहाँबाट के बुझ्न सकिन्छ भने खुसी र प्रदीपमा कहिले न कहिले ट्रु लभ चाहिँ भएको रहेछ यही फेजमा, यही बसको फेजमा हेर्नु, नत्र यस्तो सिरियस झगडा, यस्तो हट मन दुख्ने गरी झगडा त हुँदैन नि त। काहीँ न काहीँ कुनै पोइन्ट अफ टाइममा दुईजनाको दह्रो लभ परेको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझियो है।
तँलाई बिरामी छ भने औषधि ल्याइदिनु पर्ने हुँदैन।
मन छैन त्यस्तो मान्छेसँग बस्न, बुझिस्? हल्ला नगर धेरै। रातभरि केटीसँग क्लबमा गएर सुत्ने बस्ने गरेपछि म तँलाई एक्सेप्ट गर्छु?
म कस्तो सोमी त
मलाई
प्रुफ देखा।
मलाई मोबाइल they.
ल
कोसँग सुतेछ फेरि गएर यो?
देखाउँछु म प्रुफ। तैँले मलाई भिडियो नपठाउ गर, हल्ला नगर।
साथी भेट्नु र बस्नुमा फरक छ, साथी भेट्नु र बस्न फरक छ।
छोड छोड बस
साथी भेट्नु र बस्नु होइन, रातभरि त्यही एउटै केटीसँग बसेपछि दिनदिनै त्यही एउटै केटीसँग बस्यो भने जसको नि मन दुख्छ केटी मान्छे भएपछि, बुझिस्?
ल मन दुख्यो, अझ दुखाउनु छ तँलाई त।
कोसँग बसेछ त यो?
म त
केटी मान्छे भनेको अझै दुखाउन के भन्नु
के दुखाउन मन छ? मसँग छैन, मसँग
म जति हट भएको छु नि, म होइन तेरो राम्रो होस् भनेर छोड्ने खालको केटा होइन। मलाई नराम्रो गरेको छस् नि, तँलाई पनि योसम्म जबसम्म प्रदीप छ नि तबसम्म नराम्रो गरिरहन्छु म। कुनै न कुनै होमा तँलाई नराम्रो भइरहन्छ।
गर गर हो, आफूले माया गरेको मान्छेलाई कहिले पनि नराम्रो गर्न सकिन्न के।
म यत्रो छोड्ने मान्छे होइन, तैँले कुट्यो भने पनि सहेर बस्या हो। बस त्यतिखेर
ओइ
मान्छे हो म, त्यतिखेर माया गर भनेर त सहेर बसेँ नि, नत्र चाहिँ मेरो चाहिँ हातमा दही जमेको छ।
आफूले माया गरेको मान्छे
चिच्याएको किन चिच्याएको?
हान्न तल, हानेर देखा त,
बौलायो यार प्रदीप त बौलायो।
हान्दिनँ, त्यही हो माया।
देखाइस् तैँले माया। अहिलेसम्म नराम्रो गर्छु भनेको के हो? त्यो माया हो?
नराम्रो गर्छु तर हरेकचोटि आवाज हुनु पर्ने कि प्रदीप।
केटा मान्छे भनेको यस्तो हुन्छ न के, एकचोटि होइन केटी मान्छे अरूसँग गएर बसेको एकचोटि मैले चक्लेट खाएँ भने होइन तेरो मनमा होइन अबदेखि मैले यसलाई म योसँग रिलेसनमा बस्छु, म योसँग बिहा गर्छु भनेर सोच्दैन के।
के के
केटी मान्छेको यस्तो मन कमलो हुन्छ नि, 10 चोटि आफ्नो बुढा आफ्नो बोयफ्रेन्ड सोध्न गए पनि एक्सेप्ट गर्छ के।
मलाई
केटी मान्छेको मन त्यति कमिलो हो।
भयो भयो, चुप लागेर छोडिदे ल, तँ पनि छोडिदे ल, तँ पनि छोडिदे।
त्यसरी एक्सेप्ट गरिस्, थुतुन जोडिस्, घुम्न गइस्, बिरामी भइस्, अनि लास्टमा चाहिँ मैले आएर औषधि खुवाउनु पर्ने।
औषधि खुवा भने
मैले त औषधि खुवा भनेछु,
अनि के त नि, के चाहिँ गर्नु पर्यो त्यसलाई?
सोधिस् भनेर सोधेको उसले।
अनि किन सोध्ने त भनेर थाहा छ मलाई, हिजो राति कहाँ गएको थियो भनेर। त पनि त गएको थिइस् त नि।
गएको त के त अनि?
अन्त गयो त, अन्त सिद्धो त, के
ठिक खाने त पनि गएको छ, ठिक खाने त पनि गएको छ, ठिक खान त,
सिद्धो त,
होइन यस्तो हो कि होइन,
ठिक खान त।
गयो, हामीसँग गयो सिद्धो।
मलाई केही प्रब्लम छैन, ऊ तिमीसँग गयो, उसको मर्जीले गयो, मैले तिमीलाई पनि केही भनेको छैन।
अँ अँ
तर उसले मलाई फल्स अक्युजेसन लगाइरहेको छ नि त। म एउटा केटीलाई भेटेर, तिमी पनि भेट्छौ केटीलाई, तिमीले भेट्दैनौ होइन?
रातभरि कोही भेट्दैन, क्लबमा भिडियो पठाउँदैन,
बाहिर कसरी
तिमीहरूको कन्टेक्स्ट थाहै छैन,
मेरै आफ्नै बेस्ट फ्रेन्डसँग गएर कलमा बोल्दैन के रातभरि।
होइन? दोस्त तिमी केटा मान्छे होइन, म उसकै बेस्ट फ्रेन्डसँग चाहिँ किन बोल्छु?
थाहा छैन मलाई।
इदर उसलाई जलाउन बोल्छु, उसलाई थाहा हुने गरी चाहिँ किन बोल्छु? म चाहिँ केटी नपाएको मान्छे हो।
मलाई थाहा थिएन, मलाई थाहा थिएन। हेर पछि ममता मेरो सरी बेस्ट फ्रेन्डले भनेर बल्ल थाहा पाएको, भनेको थिएन तिमीले।
ए मैले भनेको छुइनँ।
पछि मेरो बेस्ट
खुसीको बेस्ट फ्रेन्डसँग पनि ठिक्क, यता पनि लपक्कै उता पनि लपक्कै, यो केटाको जाते यस्तो दर्याम दर्याम गर्दैछ क्यारे। फेरि क्लब गइरहँदो रहेछ यो प्रदीप, फेरि क्लब देख्नै हुन्न, उफ क्या माले भनेर क्लब छिरिहाल्छ। अब क्लब छिरेपछि त अभियसली केटी भेटिहाल्छ, किनकि क्लब भनेकै केटाकेटी भेट्ने ठाउँ, रक्सी खाने ठाउँ, झ्याप हुने ठाउँ, झ्याप भएर कतै न कतै नजान पनि सक्छन् तर जाने ठाउँ।
बेस्ट फ्रेन्डले भनेपछि बल्ल तिमीले भनेको ल, हल्ला नगर।
वाउ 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 wow.
ए छोड्दैन, धेरै ल्याङ ल्याङ भयो बिहान बिहान यार,
अब म यस्तो फुल पनि छुइनँ कि, म तिम्रो अगाडि फुल कसरी छौ?
अँ तिमी फुलै हौ, तिमी धेरै नै उ त्यो हौ।
फुल हातमा फुल यस्तो हान्छ नि।
हान त ल, हानेर देखा त,
रिल्याक्स, उसँग सबै कुरा सिद्ध्याइदियो, मसँग अगाडि बढ्ने होइन,
म कसरी फुल के, म कसरी फुल भयो भने?
सकियो नि त, कुरै सकियो नि त।
अनि
होइन मसँग
माया गर्ने मान्छेले यस्तो गर्छ?
के गर्नु पर्यो त? माया गर्ने मान्छेले भन्छ नि मलाई जति हट गरे पनि खुसीको राम्रो होस्, खुसीले राम्रो केटा पाओस् भने म सक्दिनँ त्यस्तो।
मैले तँलाई नराम्रो ट्रिट गरिरहेको थिएँ, मैले तँलाई नराम्रो ट्रिट गरिरहेको थिएँ।
मैले भने त उयो तँलाई take it as a warning होइन, जबसम्म म यो सोमा छु तिमी उसँग होस् या जोसँग होस्, तँलाई केही न केही पाराले नराम्रो हुनेछ के।
छोड छोड्दे
हुन्छ हेरौँला,
के नराम्रो, के नराम्रो?
अल the best bro, मसँग भनेर अल the best.
मलाई Sympathy ज्ञान पनि गर्न आउँदैन, कोही माथि हात जोडेर मलाई रिग्रेट भए पनि भन्न सक्दैन।
सिम्प्याथी गेन गर हो, मलाई पनि त्यही आउँदैन, मलाई त्यही आउँदैन, मलाई त्यही आउँदैन।
मलाई चाहिँ यति खुसी लाग्छ होइन मेरो लाइफमा त आउट भइस् भनेर जाँदा निस्किनिस्।
नत्र तैँले कुट्दा फेरि म यसले जस्तो तैँले मलाई कुट्दा फेरि नत्र यसले जस्तो सिम्प्याथी गेन गरेर टोइलेट गरेर रोएको जस्तो गर्न सक्थ्यो होला
हल्ला नगर, हल्ला नगर, फुक्दिन्छु अहिले मुखभरि।
त मैले के, म के मन देखेमा के
म। त पनि कोही त दुधका धुला होइन, तैँले मलाई किन चुज गरेर पनि थाहा छ मलाई। त पनि फेमको लागि आर्टिफिसियली मलाई चुज गरेँ।
किन चुज गरेँ मैले तिमीलाई भनेर?
त सुरुमै मास्क मलाई खोल्न लाउनुको रिजन के थियो त?
किन चुज गरेँ भनेर? के थियो तिमीलाई मैले माया गर्थेँ न,
कसरी चिनाएको थिइस् त मलाई?
छोड्दे छोड्दे
मैले खुसीलाई पहिल्यै भनेको थिएँ, मलाई प्रदीप छोड्दे भनेर मैले खुसीलाई पहिल्यै भन्थेँ।
छोड्दे बोला। ए बसेर बोला बसेर
म खेलो, म प्रसाद हो, तैँले छोड्ने यता छोड्ने यता छोड्ने, तँ रोयो भने यसले छोड्ने, यसले तैँले भनेर यसले छोड्ने।
हो कि होइन भने खुसी? मैले मलाई प्रदीप छोड्दे।
पागल भयो प्रदीप त, लभमा परेपछि मान्छे पागल हुन्छ, अब के हुन्छ,
रिसाएको होइन, मलाई चाहिँ जति नराम्रो गरिरह्यो म चाहिँ सहिरहेँ, म चाहिँ सहिरहेँ,
यस्तो हो कि माया गर्ने मान्छेलाई चेन्ज गर्नु हुँदैन क्या, यस्तो थाहा छ तँलाई?
म चाहिँ सहेर बसिरहेँ नि।
त चेन्ज गरिरहेको छस् कि चेन्ज नगर भने माया गर्ने मान्छे भाग्दैन।
मैले सो हेर्नुभन्दा अगाडि नै मैले खुसीलाई मलाई प्रदीप छोड्दे, मलाई प्रदीप मनपर्छ भनेको मैले।
चुप लागेर छोड्यो। यसलाई एउटा कुरा, त चेन्ज नगर क्या, माया गर्ने मान्छे भाग्दैन भने त्यही ठाउँमा बस्छ।
त्यही थियो मास्क खोल्नु कारण, त्यही थियो।
चेन्ज नगर, चेन्ज नगर, एट्याक गर। माया गर्ने मान्छे कहिले भाग्दैन, हामीसँगै हुन्छ, चेन्ज गर्नु
त्यही भनेको।
तिमीलाई त्यो के अरे फर्स्ट ह्यान्डसेक भने त्यसको लागि चाहिँ सरी, अरूको लागि चाहिँ अरू कुराको लागि चाहिँ तिमीले पनि मलाई सरी
पर्दैन। चेन्ज नगर के त, मलाई तेरो माया लागिसक्यो त यस्तो नहुँ त।
भयो भनेपछि सरी नभन, त्यति सरी भन्न मलाई मन छ भने मैले तिमीलाई यति नराम्रो भनेर मैले तिमीलाई सरी भने तिम्रो मन
भन्नु अरू कुराको लागि तिमीले मलाई सरी भन्नु, तिमीले चाहिँ मलाई सरी भन्नुपर्छ लाग्दैन।
ए छोड्दे कि चेन्ज नगर, चेन्ज
दुख्दैन, मन दुख्दैन तिम्रो।
हल्कै म त्यो त।
नगर, चेन्ज नगर, छोड्दे।
मसँग चाहिँ तिमी बोल्दै नबोल के प्लिज।
अनि यहाँपछि म बोल्दिनँ, म यहाँपछि म बोल्दिनँ, यहाँपछि म बोल्दिनँ।
प्लिज मसँग तिमी बोल्दै नबोल। नबोले हुन्छ, गएर उता गएर एक्लै बसे हुन्छ तिमी।
तिमीले सुन, तिमीले चाहिँ मलाई केही कुरामा सरी भन्नुपर्छ जस्तो लाग्दैन?
नबोल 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 भनेको नबोल।
तिमीले थुतुनो जोड्दा पनि सरी भन्नुपर्छ जस्तो लाग्दैन? म क्लब जाँदा सरी भनेर चाहिँ तिमीले के गरेको काण्डहरूमा चाहिँ तिमीले मलाई सरी भन्नुपर्छ जस्तो लाग्दैन?
तिमीले सरी भन्यौ, एकचोटि आएर कन्भिन्स गर्यौ मसँग।
म कसरी कन्भिन्स गर्ने? म आएर त्यहाँ बसिरहेको छु दुईजनासँग, हामी कमिट हुन्छ, तिमीहरू दुईजनाले उसलाई कमिटमेन्ट
अरू टाइम हुँदैन, अरू बेला टाइम हुँदैन, यही बेला टाइम हुन्छ कन्भिन्स गर्न। त्यतिखेर चाहिँ तिमीले चाहिँ किन भिडियो पठाउँथ्यौ त?
पठाउँछु त।
आफ्नो रिलेसनमा बसेपछि कसले पठाउँछ?
तिमीले घुमाउन सक्छौ भने म पनि घुमाउन सक्छु, ममा पनि पोटेन्सियल छ।
म त्यतिखेर घुमाएको थिएँ, म
I do have a potential, I can also. उसले जसरी म पनि केटी घुमाउन सक्छु, तर म खुसी भनेर बसेको थिएँ। तैँले केटा घुमाउन सक्छस् भने म पनि केटी घुमाउन सक्छु।
घुमा नि त, घुमा घुमा, देखा देखा, ओके।
देखाउँछु, यही सबै लिएर आउँछु, यही सबै लिएर आउँछु, तेरै अगाडि देखाउँछु, तेरै अगाडि बिहे गरेर देखाउँछु म।
ए भगवान्, चुप लागेर बस्यो उता।
तँभन्दा राम्रो लिएर आउँछु, तँभन्दा राम्रो अरू पनि छन्।
म ओके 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 ओके।
आफ्नो घर यो पाँचजना मध्येमा सबसे राम्रो आफै छु भनेर सोचेर घमण्ड नदेखा।
म छु, देखाउँछु, म देखाउँछु।
यहाँबाट होइन, यहाँबाट राम्रो हुनुपर्छ।
मेरो छ, कताबाट कताबाट देखाउनु चाहिँ मलाई कसैले अगाडि होइन देखाउन मन छैन के।
देखा, त्यस्तो देखाउ, कता कता देखाउने मान्छे त देखा देखा देखा।
म जस्तो छु मेरो ठाउँमा ठिक छु, बुझिस्? म अरूको अगाडि मैले राम्रो बन्छु भनेर म रोएर यस्तो गरेर उस्तो गरेर मलाई त्यस्तो मन पर्दैन।
तँलाई भन्दा यो कुरा
मलाई मान्छेहरूले कसरी जज गर्छ मलाई त्यो मन पर्दैन। म आफू खुसी छु भने मलाई कसैको बाल लाग्दैन के।
चाहिँ तँ सुन्न। Talk to my hand, talk to my hand, talk to my hand.
मान्छे भनेको जज गर्ने हुन्छ।
You don't even deserve that.
No, don't do that.
लमा डेन्जरै भयो त नि, डेन्जरै।
Quit with him. उसँग फेरि बोल्दा के गर्नुपर्छ अब? सिधै आज डन, सबै कुरा सिद्धो।
होइन, बोल्दैन।
मैले केही पनि बोलिनँ, तिमीहरूलाई सल्भ गर्न दिएँ, सल्भ भयो, सल्भ भयो होइन,
होइन, उसले राम्रो कुराले राम्रोदेखि भने पार होइन, मैले केही गर्थेँ होला, म
कसरी
सल्भ
खुसी थिएँ होला नि
गर्ने
भयो होइन,
त।
भने एक अर्कालाई कमिटमेन्ट दिइसक्यो अनि मसँग गर्थेँ होला अरे अझ।
सिद्धो। अब बोलीचाली छैन, आफ्नो बाटो लाग्यो होइन, मसँग अगाडि बढ्ने होइन, होइन, सिद्धो सिद्धो। तिमीहरूलाई कुरा गर्न दिएँ मैले, सिद्धो, डन।
हो चुप लाग्यो अब।
जे हुनु थियो भयो, तिमी आफ्नो बाटो लगाऊ, ऊ मसँग अगाडि बढ्छ, सिद्धो सिद्धो, डन।
त्यो त ब्रेकअप, आजबाट
उनीहरू
तिमीहरूलाई बोल्न दिएँ, बाज्न दिएँ,
क्लियर कट ब्रेकअप।
आफ्नो बाटो लाग्छ अरे, छोड छोड ल ब्याटम्यान ल।
सिद्धो है। सेम विथ जोया, सिद्धो। सो फ्रेस स्टार्ट, सिद्धो। पहिलाको स्टोरी गयो गयो, सिद्धो। तिमीहरूलाई कुरा गर्नु थियो होला, मन दुख्नु थियो होला, भयो।
तिमी यहाँ जोक जस्तो ट्रिट नगर न, दुईजनालाई गर्छु यताउता जोक जस्तो ट्रिट नगर न।
It's not a joke.
यहाँ सिरियसवाला कुरा भइरहेको छ कि सबै
होइन यिनीहरू त केटी कस्तो हो दुईजना यार, एकजना
देखिरहेको छु
केटीलाई खेलाउना जस्तो ट्रिट नगर के ब्रो।
कसरी चाहिँ तिमीहरू एकअर्काको बुढी हुन सक्छौ कि?
अझ कल मी अ प्लेयर के यसरी लाइफ चल्दैन bro, तिमीले पनि बिहे गर्नुपर्छ होला नि किन?
तिमी। That's joke man, learn to take a joke. Joke र सिरियसमा डिफ्रेन्स गर्न आउन होइन।
अनि अहिले पनि यो जोक होइन, दुईजनालाई म पाल्छु भने दुईजनालाई पोटेन्सियल हुन्छ कसरी
मलाई दुईजना अन्त के तिमीहरूमा पोटेन्सियल छ, तिमीहरूलाई नछाड्ने नि त।
ए
तिमीहरूले परिवार बनाउने क्षमता छैन, त्यही भएर मलाई चुज गरेको।
हामीलाई नछाड्ने भन्छ, छान्ने त bro.
Survival of the fittest bro, survival of the fittest.
तिमीमा के छ ब्रो, तिमीमा के छ त्यो ममा छैन ल भन।
केही पनि छैन ब्रो।
जस्ट because मैले पढेको छैन भने म ऊ होइन, के छैन, just because म पढेको छैन ल
वान वान अर्को कुरा निकाल। One, that was number one.
त्यो आएकै छैन, त्यो कुरा आएकै छैन के Pradeep.
bro. साक्षात being literate is not big deal, okay?
त्यो पढ्ने कुरा यताउता एजुकेटेड
Being educated is
Tell me अर्को फ्याक्टर भन न।
कुराको आएकै छैन नि त।
भन त के चाहिँ छ,
Tell me one factor you don't have.
तिम्रो व्यवहार अनुसार हुन्छ नि।
के चाहिँ छ भन ब्रो।
म एकछिन ल, you don't have to talk to.
तिमीमा के छ ममा के छैन भन ल।
भन भन न ल, tell me.
तिमी भन नि त, तिमी भन, तिमीले भनेको छ त हामीमा potential छैन के छ ब्रो?
I have everything you don't have anyway. म यहाँ छु, तिमी यहाँ छौ, तिमी कहीँ मेरो नजिकै छैन के ब्रो।
माथिबाट हेर, सुन न, बिचमा भन्नुपर्छ।
हाइट पनि, first of all height, let's talk about height.
Height किन चाहियो?
तल आउँछु, तल आउँछु, तिमी जुत्ता लगाएर पनि हाइट होइन। सेकेन्ड भनेको एजुकेसन।
मसँग नाप्नु, मसँग नाप्नु, मसँग नाप्नु, होइन किन साथीसँग ल
तेरो बाहिर आउँछ बस, एक पल्ट
यसले फेरि साथीलाई सपोर्ट गरेर हेर्नु न, योसँग किन हाइट नापे मसँग नाप्न भन्छ। झ्याप्ले अग्लै छ नि त, तर डक्टर पनि अग्लो देखिँदैन, तर अग्लै रहेछ प्रदीप भन्दा। ठिक छ ठिक छ, ओके।
साथी हो ल
के छैन जुन चिज मसँग छैन भन्थ्यो, one height a one education two height ला के छैन भन्थ्यो, दुइटा चिज चाहिँ निकालिदिइसक्यो त डक्टरले। अब टेन्सन प्रदीपलाई के भन्ने भन्ने, झन्न साथी लिएर आएछ कि झन्न यसले यसो किन मसँग नाप्नु मसँग नाप्नु भन्दा।
तर पनि सेम एजुकेसन।
ल ल ल मेरो बाबु 25 बिघा जमिन छ, तेरो छ?
के केमा भन ल भन। मेरो बाबुको 100 गुणा छ, ल भन।
मेरो
मुखले भने ब्रो, तेरो 12 हेर्न, 12 हेर्दाखेरि ब्रो
होइन,
मेरो बाबुले एक साइन हानेको तेरो मुला त्यो 10 वर्षको उदय आउँछ कमाइ स्यालेरी।
छ। सुन सुन, मेरो बाउ डक्टर हो, तेरो बाउ के गर्छ?
मेरो बाबुको एक साइन।
मेरो बाउ डक्टर हो।
मेरो बाबु Businessman, company चलाउँछ।
Tell me. बिजनेसम्यान त देवेन्द्र पनि बिजनेसम्यान छ ब्रो, देवेन्द्र पनि बिजनेसम्यान हो।
तिम्रो डक्टर, तिम्रो डक्टर, ए सुई हालेपछि पैसा पाउँछ। मेरो बाबुले साइन हान्नुपर्छ, साइन एक साइन हाल्यो भने 15-20 लाख एक दिनमा।
मैले चाहिँ हामी 50 लाख पाउँछु, ल भन। अब के गर्छस् तैँले?
ल देखा ल,
तेरो बाउले नि त, म त यहीँ छु मुजी।
म मेरो बाबु किन देखाउनु?
I am a doctor, म के हो?
म किन? I'm student, I'm a model, म मोडल, तँलाई गल्ती छु
केमा मोडलिङ गरिस् ब्रो? केमा मोडलिङ गरिस्?
गरिरहेको छु भित्र किन देखाउनु पर्यो?
झ्याप्लेले सपोर्ट गरेर हेर्नु न, कस्तो माया गर्दो रहेछ त प्रदीपलाई। अस्ति त केटीको अगाडि त त्यो प्रदीप डल्लेको अगाडि मलाई छोड्ने मलाई छोड्ने भन्थ्यो होइन। साथीको लागि पऱ्यो भने त मा डक्टर जस्तो ग्याङ्स्टरसँग जुझ्न पनि तयार मा झ्याप्लेले फेरि मन जित्यो। तपाईँलाई याद छ कि छैन, बसबाट एउटा मात्रै केटा छ जसले घरिघरि मेरो मन जित्छ, त्यो हो झ्याप्ले। झ्याप्लेले भाइ कोही केटाले मेरो मन केटीले त मेरो मन जितिहाल्छन् नि, म उसै पनि अलिक केटीलाई अलिकति फेभर गर्ने बानी छ, किनकि मलाई केटी मनपर्छ नि त, म के गरौँ त, भगवान्ले त्यस्तो बनाइदिए। तर झ्याप्ले मात्रै एउटा यस्तो कन्टेस्टेन्ट हो जसले जहिले पनि मेरो मन जित्छ। हेर्नु न क्या सपोर्ट हानिदिएर यार प्रदीपलाई। धर्मराजले एक दियो भने झ्याप्लेको करक भाँचिन्छ, भाँचिन्छ, मैले माने भाँचिन्छ, कहाँ साइन गरेर थापा लगाउने हो, म लगाइदिन्छु। तर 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 झ्याप्लेको हिम्मत हेर्नुहोस्, म्याच सला धर्मेसँग लड्न तयार। ओ my God, झ्याप्लेले फेरि मन जित्यो यार।
भयो के भयो भयो झ्याप्ले,
एउटा हुडी बिक्ने मान्छेले गर्छु, मसँग छ, मसँग पोटेन्सियल छ, म गर्छु, मसँग छ, तँसँग के छैन?
के छ ल? तँसँग स्लिम छ, तँसँग म मेरो स्लिम बडी छ, के छ?
मसँग दुईटा गर्लफ्रेन्ड छ जाँदा, तँसँग के छ? मसँग दुईटा गर्लफ्रेन्ड छ, तँसँग के छ ब्रो?
मसँग दुइटा गर्लफ्रेन्ड छ, तँसँग के छ? सबसे खतरनाक, मसँग दुइटा गर्लफ्रेन्ड छ, तँसँग के छ? तँसँग एउटा पनि छैन। स्याबास।
म के तेरो दुईटा गर्लफ्रेन्ड छ मसँग, सिधै सिम्पल।
तेरो मुख भन्दा त मेरो राम्रो दोस्त नरु यार, तैँले रुवाइदिस् दोस्त,
प्रदीप हेरेर फेरि माया चाहिँ लाग्दो रहेछ, फेरि गयो कि हेर्नु न, प्रदीप रुँदा फेरि भगाउन गयो कि हेर्नु न, फेरि यो माया त रहेछ नि आखिरमा।
नरु यार, म छु नि तेरो साइडमा, त चिन्ता नगर्न, म छु कि तेरो साइडमा प्रोटेक्ट गर्नु त।
रचेन हौ, रचेन रचेन भने
तिमीले मलाई कस्तो
नरु दोस्त, ए नछोमा, कसले पनि नछोमा मेरो साथीलाई।
त्यस्तो भनेको हुँदैन के।
उसले झन् ऊ रिसाउँछ कि नछोवा, उसलाई छोडिदियो एकछिन। ओइ दोस्त,
ठिक छ प्रदीप, I'm really sorry के भन्यो भने
झ्याप्लेले माया चाहिँ माया गर्दो रहेछ मा,
मबाट पनि सरी।
कुरा होइन, सरी इगोमा निस्क्यो होइन, I'm really sorry,
प्रदीपलाई बचा माया।
होइन, तिम्रो कुरा होइन,
मेरो कुरा होइन। यदि हो भनेदेखि I'm really sorry about that.
support हेर्नु न, Support, त्यो साथीको सपोर्ट,
खुसी मेरो
तिमी हाइपर भएपछि चाहिँ ल।
साथीको असली नमुना।
यो होइन, मेरो यस्तो के रिस निस्किरहेको के, रिस निस्किरहेको, छोड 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 होइन कि खुसीले मलाई त्यत्रो गर्दाखेरि चाहिँ केही हुँदैन थियो है। उसले मलाई यति चिट गरे कि उसले मलाई होइन, तिमीसँग बसे पनि मलाई थाहा थिएन नि त, उसँग पनि बसेको रहेछ बे गर्छु भनेर चाहिँ मलाई थाहा थियो यो कुरा।
मैले तिमीलाई के चिट गरेँ ल भन नि त, मैले तिमीलाई के चिट गरेँ? सुन न, डेटको फर्मेट सबैसँग बुझ्न पाउँछ नि, किन बुझ्न पाउँदैन?
तर बे गर्ने त कुरा, बे गर्ने भने बुझ्नु हो भने कि बे गर्ने कुरा गर्नु भने बुझ्नु हो।
छोडे दोस्त, नरु, छोडिदे छोडिदे दोस्त, छोडिदे दोस्त,
माया मागेर पाइँदैन, माया भिख
नरु यार, एउटा केटीको लागि नरु यार,
मैले तिमीसँग बिहा गर्छु भनेको थिएँ ल
मागेर पनि पाइँदैन,
तेरो यस्तो महत्त्वपूर्ण
उसले भन्यो
भन, त्यो कुरा भन।
आँसु होइन एउटा केटीको लागि नझार
मलाई मसँग बे गर्छु भन्यो भनेर,
त्यही त भनेको, म कसैलाई बिहा गर्छु भन्ने छैन नि त, उसलाई तिमीलाई भने
तर तिमी र म रिलेसनमा चाहिँ थियौँ नि त, छैन भन।
अँ थिएँ।
अनि
दोस्त,
तनाव
नरु यार।
जो आएर रोएर त्यसरी छोड्यो अरे, कति सजिलै बाना दिएको कि सिधै बस्नु थिएन भने भए म छोडिदिइहाल्थेँ नि।
त्यस्तो होइन कि तिम्रो त्यो के गरे, तिम्रो त्यो कुराहरूले होइन, तिमीमा यति धेरै कुराहरू थियो होइन, त्यो कारणले नि हो कि मैले
अब तिमी अब त्यो हावा कुरा नगर होइन, त्योभन्दा अगाडि धेरै कुरा भएको छ कि
म एक दिन होइन, म एक दिन उनीसँग कलमा बोलेर सुतेन भने ऊ अर्को केटीसँग कि क्लब गएर बस्दिन्थ्यो कि के गरे, ऊ अर्को केटीसँग गएर कलमा बस्थ्यो होइन।
त्यो त राम्रो बानी होइन।
जसको पनि मन दुख्छ, मन दुख्दैन, केटी मान्छे हो यार, मन दुख्छ आफ्नो मान्छे अरूसँग गएपछि।
म मेरो त्योभन्दा अगाडि कुराहरू गर न, त्योभन्दा अगाडि कुराहरू गर न। म त पछि गएको हो, म क्लब गएको हो, म क्लब पनि गएको हो, तिम्रो साथीसँग पनि बोलेको हो। तर क्लब जाँदा पनि तिमीलाई नै फोटो किन पठायो, तिमीलाई नै भिडियो किन पठायो, बोल्न पनि के छ मलाई,
किन पठायो मलाई? नपठाओ, नपठाओ, मान्छेको मन मोड्छ के।
किनकि I want you to feel नि त, तिमीलाई पनि फिल होस् भन्ने कुरा हो।
तिमीले होइन के सोच्छौ भने जेलस हुन्छ भनेर सोध्छौ होइन, त त्यतिखेर मान्छे मोड्छन् के, बुझिस् नि, मान्छेको मन मोड्छ के।
तिम्रो मान्छे मन मन
यो फेरि
प्लिज
मरोस् भनेर
खुसी एक दिन बोलिन भने क्लब छिर्दो रहेछ, त्यही पनि खुसीकै बेसमेन्ट बोकेर। यो क्लबले जे गर्यो यो क्लबले गर्यो, म्यासला जे गर्यो क्लबले गर्यो, बुझ्नु है बुझ्नु। क्लबले गरेर यसको मात्रै यिनीहरूको मात्रै घरबार होइन, धेरैको गर्लफ्रेन्ड बोयफ्रेन्डवाला रिलेसनसिपहरू बिग्रेको छ सिर्फ अर सिर्फ क्लबले गरेर। मेरो नि भन्न मिल्दैन र पो त, बिग्रेको छ।
प्लिज, कोही
कुरा हो।
धेरै बोल्दै छोड्दै, सकाइदियो के दोस्त, कुरा उता नगर त दोस्त, कुरा उता उता सम्हाल, उता सम्हाल, यो कुरा सकाइदियो,
मान्छेले होइन आफ्नो मान्छेले कसैसँग बसेको, कसैसँग 1 2 3 बजेसम्म होइन गए पनि घर नगएको थाहा पाइकन कसैले कल एक कल नउठायो भने यति
छोड्दै, कुरा नगर, सकाइदियो भने
तिमी होइन,
मन दुख्छ कि होइन।
हेर नपाउने माया धेरै आश पाउँछ भने हो होइन, तर छोडिदियो कि
सुन होइन, यो कहाँबाट सुरु भएको नि, रोलेक्सले
झ्याप्ले तिमी नबोल है,
मलाई मेरो साथीको माया लाग्यो यार।
तिमीलाई हात हाल्यो, मलाई थाहा थियो, मलाई भनेको थियो तिमीले
मैले तिमीलाई भनेको थिएन, भनेको थिएन त नि।
होइन, मतलब तिमीलाई बिल्ला लागेर नभनेको कि प्रदीपले के, प्रदीपले अनि उसलाई मलाई भन्नु, मलाई नभन्नु चाहिँ किन,
मलाई बिल्ला लाग्दैन, मलाई किन के को बिल्ला, मलाई के को बिल्ला, एक्सक्युज मी, मलाई बिल्ला लाग्दैन ल।
सुन, मलाई चाहिँ किन नभन्ने, मलाई नभन्नुको कारण चाहिँ के हो त?
मलाई भन्नु मन लागेन, म भनेन।
त्यो त कारण त होला नि त केही। अनि if you had valued me, तिमीले भन्नु पर्थ्यो नि त होला नि त होइन।
मैले तिमीलाई भनेर के गर्थेँ त्यहाँ?
मलाई थाहा थिएन रोलेक्सले तिमीलाई हात लगायो भनेर, गर्थ्यो होला नि त केही।
मलाई लाग्यो तिमी रिस गर्छौ, त्यसलाई गएर तिमी थर्काउँछौ कि त्योसँग गएर तिमी लड्न जान्छौ कि। आफूले माया गरेको मान्छे त जो पनि रिसाउँछ नि त त्यस्तो कुरामा त। मैले त्यही भएर भनेन,
अनि त्यो दिन तिमी किन मसँग बोलेनौ त रातभरि?
म आफ्नै प्रब्लममा थिएँ, त्यही भएर
हो, मलाई पनि थाहा छ कि I can also expose you, तर म त्यो गर्न चाहन्न कि म तिमीलाई एक्सपोज गर्न
म आफ्नो प्रब्लममा थिएँ।
खुसी नि रातभरि हराउने, खुसी रातभरि हराएपछि प्रदीपले क्लब जाने। Toxic toxic toxic. आजकलको यो 21st सेन्चुरीमा यो फेरि हुन्छै हुन्छ है हेर्नु, किनकि अब लभ परेपछि ब्रेकअप अनिवार्य छ। ब्रेकअप हुनुको रिजन भनेको यस्तै क्लब, अर्कै केटा, वान नाइट स्ट्यान्ड, रक्सी, बियर, च्यापा च्याप हानाहानको जमानामा यो सबै नर्मल हो गाइज। अब के गर्नु त, हामी जमाना अनुसार चल्न सिक्नुपर्छ। एका देशमा पो चिट्ठीको जमाना थियो, हामीसँग अप्सनै हुँदैन थियो। अप्सनै नभएपछि कहाँबाट लभ पर्नु, लभै नपरेपछि कहाँबाट चिट गर्नु, चिट गर्ने साधनै थिएन नि त। अहिले त अब हाम्रो चिट गर्ने उच्च स्तरीय साधनहरू छन्, त्यही भएर चिट हुन्छ हुन्छ। त्यसलाई चाहिँ हामीले चिटलाई र रिलेसनसिपलाई चाहिँ हामीले आजकलको जमानामा सँगसँगै लिएर जानुपर्छ जस्तो मलाई लाग्छ, किनभने त्यो गर्छ गर्छ सबले, नगर्ने नै कोही छैनन्।
सक्छु के तिमी कोसँग थियौ, कसरी थियौ, के गर्दै थियौ पनि
जमाना अनुसार चल्नु पऱ्यो भन्न खोजेको।
कोसँग थिएँ म, के गर्दै थिएँ? ल भन नि त, ल भन, ल भन नि त, ल भन भन।
थाहा छ, म भन्दिनँ। हो त्यही त, तिम्रो र ममा त्यही डिफ्रेन्स छ के, तिम्रो ममा त्यही डिफ्रेन्स छ के।
सबैले कति झगडा गरेर बाहिर।
तिम्रोमा धेरै डिफ्रेन्स मैले देखिसकेँ, तिमीले जुन अनुसारले ट्रिट गरिरहेछौ, जुन अनुसारले आफ्नो होइन बयान दिइरहेछौ मेरो लागि होइन, तिम्रो त्यो भइसक्यो।
ठिक छ, मेरो एउटै मात्र साइड होइन, I'm like a mirror के, म ऐना जस्तै हो। Treat me good, I will treat you good, त्योभन्दा पनि बढी नै good. But treat me bad, then I will be also bad, I can be also bad भन्ने कुरा हो नि।
त्यही ब्याड बनाउनु नि त, त्यतिखेर किन गुड बन्ने हो?
Because I was good with you नि त, तिमी पनि मसँग गुड थियौ नि त।
तिमीसँग गुड हुने कि मसँग हुने? Tell me this. You wanna get ती पासको कुरा गरेर छोडिदिने हो कि let it be, छोडिदियो कुरा भन्ने त मैले अघि नै भन्दैछु।
अँ भयो, छोडिदिनु,
I'm not telling it again है।
छोडिदियो हुन्छ।
चेस नगर,
सेम सरी,
मलाई उसँग बोल्न पनि मन छैन कि।
मलाई जतिले पनि छैन राम्रो बोल्छ छैन, चेस नगर के, हामी एट्र्याक्ट गर्ने टाइपको हो कि,
भन्नु त बोल्न मन छैन। Pradeep she doesn't want to talk to you, end of the topic सिद्धियो। अब बाहिर बाहिर निस्किन आफ्नो रुमबाट, सिम्पल सिद्धियो।
त्यही त डक्टरको बल्ल ग्याङ्स्टर मुड अन हुँदैछ है।
don't chase.
होइन, मलाई त्यो मलाई पनि बोल्न मन छैन कि, म मेरो मनमा भएको भडासहरू त निक्लिनु पऱ्यो नि त।
उसलाई बोल्न मन छैन, उसले बोल्दैन सिद्धियो। ल भयो त ब्रो, सिद्धियो। मैले त्यही भएर तिमीलाई टाइम
म
ल कुरा सक्यो होइन?
दिएको कि तिमीहरूको बिचमा थियो, बोल्ने सिद्धियो नि त। अब लाइफ टाइम जान्छ कि।
सुन, म बाहिर सुन, यस्तो हो कि म बाहिर गएर के अरे त्यसले डक्टरसँग यस्तो गर्यो उस्तो गर्यो, त्यसैले मैले त्यसलाई छोडेँ भन्नुभन्दा मैले फिफ्थ ह्यान्ड भनेको थिएँ, त्यसैले खुसीले मलाई छोड्यो भन्ने त्यो ठिक हो।
ल फाइनल्ली गाइज अब ब्रेकअप भइसकेको छ हाम्रो प्रदीप र खुसीको। लभ परेको रहेछ। हामीले बस भन्ने सोमा त्यति धेरै मजाक मस्ती देखे पनि हेर्नुहोस्, हामीले हाम्रो लभहरू जहिले पनि कोसँग पर्छ, हामी ह्युमन बिङको लभहरू कोसँग पर्छ? स्कुल जाँदाखेरि अब स्कुलकै साथीहरू भाइहरूसँग त लभ पर्छ होइन, सिनियरसँग, जुनियरसँग अथवा आफ्नै क्लासमेटसँग लभ पर्छ। अब क्लब गइयो भने क्लबमा भेटेको केटीसँग, क्लबमा भेटेको केटासँग लभ पर्छ। जिम गयो भने जिम गर्न आउने मान्छेसँग, त्यही वरिपरिका मान्छेसँग लभ पर्छ होइन। अब मर्निङ वाक जाँदा त्यही मर्निङ वाक गरेर एक ठाउँमा भेला हुने ठाउँमा लभ पर्छ। क्याफे जान्छन् भने क्याफे जाँदा जाँदा एकअर्कालाई हेर्दा हेर्दा पनि लभ पर्छ। अब बस भन्ने पनि एउटा सो हो, 10जना कन्टेस्टेन्ट छन्, एकअर्कालाई भेटिरहेको हुन्छन्, एकअर्कालाई भेट्दा भेट्दा भित्रभित्रै साँच्चीकै मन परिहाल्छ नि। तपाईँहरू कसरी फेक भन्न सक्नुहुन्छ? मान्छेले जति चिज फेक गरे पनि लभ चाहिँ फेक गर्न सक्दैन, किनभने अब 10जनामा एकजना त मन परिहाल्छ, अट्र्याक्ट भइहालिन्छ, लभ रियलमै परिहालिन्छ। लभ भन्ने फेक भन्ने नै हुँदैन। अब प्रदीप र खुसीको त्यस्तै खतरनाक लभ परेको रहेछ, तर अब यस्तै यस्तै कारणले हेर्नु अब ब्रेकअप भयो भनौँ कि अब खै के गर्छन् कुरा होइन, मिल्ला कि के गर्ला। अब तर आजकलको रिलेसनसिपहरू यस्तै हो, टक्सिक छ हेर्नुहोस्, सबैको टक्सिक छ, उसको मात्रै होइन, मैले देखेको चाहिँ सबैको नै प्रायः रिलेसनसिपहरू टक्सिक नै छ। यस्तै चिटिङ, क्लबिङ, ड्रिङ्किङ, कुचो कुचोहरूले गर्दा जिन्दगी सबैको डामाडोल भएको छ। हामी अब चेन्जेस अनुसार चेन्ज हुँदै चल्नुपर्छ जस्तो मलाई लाग्छ। अरू कुरा बाँकी एपिसोड नेक्स्ट एपिसोडमा गर्ने नै छु। पार्ट 3 चाहिँ भोलि बिहान आउनेछ। आज मैले चाँडै हालिदिएँ नि त भिडियो, एकै दिनमा दुईवटा हालिदिएको छु, सो केही पनि कम्प्लेन गर्न पाउनुहुन्न। ठ्याक्कै तिनवटा पार्ट बनाउने, एउटैमा सकाउने खालको भिडियो थिएन यो चाहिँ, तिनवटा पार्टमा सिद्धाउने छु। हाम्रो यसपछिको एपिसोड भनेको सरिन डेटिङ बस्दैछ ल्याक्सीसँग, किनकि नयाँ केटीले त बाल्दिन नि त सरिनलाई, त्यो मतलब त्यो आन्टीले, मतलब सरिनले नै बाल्दैन। अब बरु त्यो नयाँ केटी जस्तो सोड्डी पटाउनु भन्दा त ल्याक्सी नै बेटर छ भनेर चाहिँ ल्याक्सीलाई भेट्न फेरि सरिनले बोलाएको रहेछ। अब बोलाएर के के गर्छ भनेर चाहिँ हामी भोलिको एपिसोडमा हेर्नेछौँ। Love you all, see you in my next videos. Mr. Nepali Bye.